कमेन्ट गर्नु होला। ल, त्यो भन्दै अगाडितिर बढेँ। पुराना साथीहरूको लागि यो धेरैचोटि भनेको हुनाले म लामो व्याख्या चाहिँ गर्दैन होइन। यो विषयगत परीक्षाको उत्तर लेख्ने कुरो अलिकति यो लोकसेवा आयोगमा चाहिँ ट्रिकी हुन्छ। हुन त यहाँहरूले स्कुल कलेजमा होइन यस्ता चाहिँ दर्जनौँ जाँच दिइसकेर पास भएर होइन यो लोकसेवा आयोगकै जाँच चाहिँ तयारीको यहाँहरू चरणमा हुनुहुन्छ। त्यसो भएको हुनाले उत्तर कसरी लेख्ने भन्ने कुरा यहाँहरूलाई थाहा छ। तर पनि लोकसेवा आयोगले पिएससी होइन, पिएससी भनेको लोकसेवा आयोग, लोकसेवा आयोग होला अथवा शिक्षक सेवा आयोग होला, यी आयोगहरूले सञ्चालन गर्ने प्रतिस्पर्धात्मक परीक्षाहरूमा वास्तवमा यो विषयगत परीक्षाको उत्तर लेख्दाखेरि चाहिँ अलिकति केही न केही यहाँहरू ट्रिकी हुनुपर्छ है। केही न केही कुराहरूमा चाहिँ यहाँहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यो अनुसारले मैले यहाँहरूलाई पटक पटक भन्ने गरेको 5 गोल्डेन रुल्स भन्ने गरेको छु। 5 golden rules, GOLDN golden rules भनेको छु होइन। रुल्स टु राइट एकदम इफेक्टिभ एन्सर भनेर धेरैचोटि भनिराखेको हुनाले है धेरै लामो व्याख्या गर्दैन, तर पनि केही नयाँ साथीहरूलाई पनि काम लाग्ला भन्ने किसिमले मैले छोटकरीमा पहिलो बुँदा त यहाँहरूले के गर्नुपर्छ भनेदेखि मैले 5वटा बुँदा सर र यहाँहरूलाई चाहिँ भन्छु। खासमा चाहिँ के हो भनेदेखि प्रश्न राम्रोसँग पढेर होइन खास सोधेको कुरा पत्ता लगाई त्यसको मात्रै उत्तर लेख्नुपर्छ। लोकसेवा आयोगको प्रश्नको उत्तर लेख्दाखेरि सबभन्दा ठुलो समस्या नै के हो भनेदेखि साथीहरू, लोकसेवा आयोगले अब सिलेबस मात्रै बनाइदिन्छ, कुनै किताब पनि चाहिँ यो प्रिस्क्राइब गरिदिएको हुन्न होइन, जसले जे पढे पनि चाहिँ हुने अवस्था सिर्जना गरिदिएको छ। र त्यसमा प्रश्न पनि अलिकति ट्रिकी बनाएर सोध्छ, एकदम स्ट्रेट चाहिँ प्रश्न सोधेको हुँदैन। त्यो प्रश्न यति गजेङ मजेङ बनाएर सोध्छ कि यो नयाँ नयाँ मात्रै होइन, अब पुरानो हामी चाहिँ वर्षौँ जाँच दिएका है व्यक्तिहरूलाई पनि के सोधेको हो भन्ने कुरा नै पत्ता लगाउन गाह्रो हुन्छ। त्यसो भएको हुनाले यहाँहरू जस्तो नयाँ अझ खास चाहिँ आधिकारिक कुरा नपढेर यो सतही कुराहरू मात्रै पढ्नु भएको हुन्छ, ती साथीहरूलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा, यहाँहरूले स्कुल कलेजमा जस्तो अरू स्ट्रेट चाहिँ प्रश्न हेर्ने बित्तिकै एक सेकेन्डमा चाहिँ उत्तर लेख्न नथालिहाल्नु होला। यसले खास खोजेको कुरा के हो त्यो कुरो चाहिँ हेर्नु होला। जस्तो आजको प्रश्न भनेको 80 सालमा सोधेको प्रश्नको हामी छलफल गर्दैछौँ आज। त्यहाँ चाहिँ क्वेसन दुई तिनवटा प्रश्न चाहिँ एकदम यो के सोधेको भन्ने कुरो चाहिँ पत्ता लगाउन नसकिने जस्तो छ होइन। जस्तो रिश्वत सम्बन्धमै यो भ्रष्टाचार निवारण ऐनले सोधेको कुरा के हो, परिभाषा भनेको छ, 5 नम्बर सोधेको छ, एकदम त्यो गाह्रो हुन्छ। त्यसो भएको हुनाले खास यसको लागि पनि अलिकति अभ्यास भयो भने यहाँ सक्नुहुन्छ होला होइन। दोस्रो कुरो, करिब करिब यहाँहरू अब त एउटा लाइनमा आउनुभएको छ पुराना साथीहरू, नयाँ साथीहरूलाई गाह्रो होला होइन। प्रश्न कति नम्बरको सोध्छ र यहाँलाई थाहा छ नि है, कमेन्ट गर्न सक्नुहुन्छ। अहिले हामी खरिदारको कुरा गर्दैछौँ, खरिदारको प्रश्न कति नम्बरको हुन्छ अरे, कहिले कमेन्ट गर्न सक्नुहुन्छ? प्रश्न कति नम्बरको हुन्छ, कति नम्बरको हुन्छ भने ठिक छ। अब भित्रका साथीहरू त पर्फेक्ट हुनुहुन्छ, तर धेरैले प्रश्न चाहिँ 5 नम्बर 10 नम्बर भन्नुहुन्छ होइन। 5 मार्क्स र 10 मार्क्स भनेर। खरिदारको लागि त यहाँले जान्नुभएकै छ, म्याथ भएको बाहेक अरूमा चाहिँ दुईवटा लङ क्वेसन अरू सर्ट क्वेसन हुन्छन्। तर यसो होइन नि, यो 5 नम्बरलाई पनि 1 + 2 + 2 सम्म गरिदिन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ एक मुष्ट 5 पनि दिइदिन्छ होइन। 10 मार्क्सलाई पनि 1 + 2 + 4 प्लस यस्तै यस्तै गरेर टुक्रा टुक्रा पारेको हुन्छ होइन। र कहिलेकाहीँ के दिन्छ भनेदेखि एक मुष्ट 10 नम्बर पनि सोध्छ। त्यसो भएको कुराले यहाँले बुझ्नुपर्छ के भनेदेखि खरिदारमा पनि प्रश्न 1 नम्बरदेखि 10 नम्बरको हुन्छ, काहीँ चाहिँ एक ढिक्का 10 नम्बरको प्रश्न पनि हुन्छ, काहीँ चाहिँ 1 नम्बरको पनि हुन्छ। वो प्रश्न चाहिँ 1 नम्बर होस् कि 10 नम्बर होस्, कतिवटा त्यसका पार्ट छन् है। प्रश्नको सोधाइ अनुसार चाहिँ के गर्नुपर्छ भनेदेखि जति पार्ट छन् हरेक पार्टको चाहिँ टाइटल दिने, टाइटल दिने पनि हेडिङ बनाउने भनेको के। जस्तो सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ, यसको फाइदा बेफाइदा लेख भन्यो भनेदेखि चाहिँ सूचनाको हक भनेकोलाई एउटा हेडिङ बनाउने, त्यसपछि यसको फाइदा भनेकोलाई अर्को हेडिङ बनाउने होइन। यो तरिकाले चाहिँ जति पार्ट छन् त्यो अनुसारले बनाउनु पर्छ। अहिले हामी हेरौँला त्यो कुरा पनि।
दोस्रो कुरा मैले त्यो कुरा गरेँ। अब तेस्रो र महत्त्वपूर्ण कुरा यहाँहरू झुक्किने कुरो चाहिँ म यहीँनिर नै पाउँछु। यहाँहरू सधैँ चाहिँ उत्तर चाहिँ यो बुलेटमै लेख्न खोज्नुहुन्छ। अझ यो परिचय भनेको बेला पनि सन्दर्भ मिलाएर बुलेट लेख्दा त बिग्रिन्थेन। परिचय भनेको बेला, परिभाषा भनेको बेला यहाँहरूले के गर्नुहुँदो रहेछ, परिभाषा अर्थ भनेको बेला पनि सन्दर्भ मिलाएर बुलेट लेख्दा हुन्छ। एउटा परिभाषा लेख्नुभयो उही, एउटा परिभाषा लेख्नुभयो परिभाषा 1 है, परिभाषा 1 भनेर, फेरि अर्को लेख्नुभयो परिभाषा 2 है, अर्को थरीको परिभाषा कि परिभाषा 2, अर्को लेख्नुहुन्छ फेरि परिभाषा 3। यसरी चाहिँ नलेख्नु होला है। यहाँले लेख्ने के हो भनेदेखि अर्थ, परिचय है अथवा परिभाषा भनेको बेला एउटा चाहिँ परिभाषा लेख्नुहोस्, अर्थ लेख्नुहोस्। त्यसपछि यहाँले गर्ने के हो भनेदेखि अर्थ लेख्नुहोस् है, अर्थ परिभाषा लेख्नुहोस् एउटा त सुरुमा मुख्य, छोटो धेरै लामो पनि लेख्नु पर्दैन। सकिन्छ भनेदेखि त्यहाँ उदाहरण दिनुहोस् है, उदाहरण दिनुहोस्, उदाहरण दिनुहोस्, अथवा केही डाटा छ भने डाटा दिनुहोस् होइन, अथवा अरू केही कुरा छ भनेदेखि त्यो कुरा दिनुहोस् भनेको के। खालि चाहिँ यहाँहरूले परिचय, परिभाषा, अर्थ भनेकोमा पनि यो पनि उही अर्थ लाग्ने, यो पनि उही अर्थ, यो पनि उही अर्थ लाग्ने, उही कुरा थुपार्नु भएको हुन्छ। लेख्दाखेरि त मैले त धेरै लेखेँ, मजाका गजब गजबको परिभाषा लेखेँ भन्ने होला होइन, तर परीक्षामा चाहिँ खोजेको कुरा त्यो मात्रै हुँदैन होइन। अर्थ लेख्नुहोस् र सकिन्छ भने मैले त उदाहरण नै दिनुहोस् भन्छु होइन। जस्तो उदाहरण भनेको यहाँहरूले अहिले म प्रश्नकै सिलसिलामा भनौँला र यी कुराहरूमा चाहिँ यसरी यहाँहरूले सकेसम्म अनुच्छेद, छोटो अनुच्छेदमा लेख्ने र त्यसपछि महत्त्व, उद्देश्य, विशेषता, चुनौती, समाधान लगायतका कुराहरूमा चाहिँ सम्भव भएसम्म चाहिँ बुँदागत रूपमै उत्तर लेख्नु होला। यो परिचय सन्दर्भमा पनि के कसरी लेख्न सक्नुहुन्छ, बुँदै लेख्ने हो भनेदेखि चाहिँ अर्थ लेख्ने है, अर्थ लेख्ने, त्यसपछि विशेषता भनेर लेख्न सक्नुहुन्छ बरु होइन। अर्थ प्लस अरू विभिन्न परिभाषाहरू त धेरै छन्, मैले त भन्नु न यहाँहरूले भन्न सक्नुहुन्छ थुप्रै परिभाषाहरू हुन्छन्, तिनलाई संश्लेषण विश्लेषण गर्दाखेरि यसमा देहाय बमोजिमका कुराहरू हुन्छन्, देहायको विशेषता हुन्छ भनेर लेख्नुभयो भनेदेखि चाहिँ त्यो उत्तर चाहिँ फेरि पर्फेक्ट भयो, किनकि विभिन्न परिभाषाहरूलाई उसले चाहिँ विश्लेषण गरेर अनि विशेषता बनाएको छ भन्ने अर्थ लाग्ने भएको हुनाले यसरी चाहिँ यहाँले अर्थ परिभाषा लेखिसकेर त्यो विभिन्न परिभाषामा भएको चुरो कुरोहरूलाई चाहिँ विशेषतामा लेख्नुभयो भनेदेखि त्यो पनि एकदम राम्रो तरिका मानिन्छ, त्यो गर्न सक्नुहुन्छ। र बुँदा कति लेख्ने भन्नेमा नझुकिन होला है। साना बुँदा बनाउँदाखेरि चाहिँ यहाँले यो जति भार छ इन्टु 2 बनाउनु होला। जस्तो सुशासनको लागि आवश्यक तत्त्वहरू भन्यो भनेदेखि चाहिँ होइन, त्यति बेला चाहिँ यहाँ लेख्नुहुन्छ पारदर्शिता, जवाबदेहिता है, गुनासो व्यवस्थापन, यस्ता कुरा लेख्नुहुन्छ। यति बेला चाहिँ अब 1 नम्बर बराबर दुईटा बुँदाको दरले बनाउन सक्नुहुन्छ होइन। तर कतिपय लामा बुँदा हुन्छन् होइन, लामा बुँदा भएको बेला के गर्ने भनेदेखि 1 नम्बर बराबर एउटा मात्रै बुँदा भए पनि हुन्छ। र अझ त्यसमा पनि संविधान र कानुनमा भएको कुरा सोधेको बेला संविधान र कानुन, संविधानका कानुनका कुरा गरेको बेला चाहिँ जति छ त्यति लेख्ने हो कि होइन। संविधान, कानुन, योजना जो तथ्य कुराहरू हामी लेख्दैछौँ त्यति बेला चाहिँ फेरि यो एक अङ्कलाई दुईटा बुँदा बनाउनु पर्छ भन्ने त्यो भ्रममा पनि नरहनु होला। जस्तो मैले यहाँहरूलाई सहिलोको लागि भने संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्य लेख्नुहोस् भन्यो भनेदेखि चाहिँ त्यहाँ कर्तव्य 4वटा मात्रै छन्। 5 नम्बरमै सोध्यो भनेदेखि पनि 5 नम्बरलाई त 4वटा कर्तव्यले पुगेन होला, अलिकति बुँदा थपौँ न, 10वटासम्म बनाउन भनेर है। यहाँहरू कतिपय उत्तर हेर्दाखेरि म के देख्छु भनेदेखि संविधानमा नागरिकका कर्तव्य 4वटा लेखिएको छ, त्यसै चाहिँ अरू कर्तव्य पनि हुन्छन् भनेर चाहिँ यसलाई के गराइदिने भनेदेखि 8-10वटा बनाइदिने, त्यो काम चाहिँ कहिले पनि नगर्नु होला है। अझ योजनामा सोधेको हुन्छ, योजनाको सोधेको बेला चाहिँ त्यो है त तोकेरै सोध्छ, यो रणनीतिहरू लेख्नुहोस् भनेर सोध्छ होइन। रणनीतिहरू लेख्नुहोस् भनेर 4वटा रणनीति भएपछि त्यो 10वटा बनाउन त सकिँदैन नि। हो यस्ता कुराहरूमा अथवा कानुनकै कुराहरूमा होला होइन, जे छ त्यो लेख्ने, बढी लेख्नुपर्छ भन्ने होइन होइन। यति बेला चाहिँ यहाँले यसमा पनि नझुकिनु होला। मैले तेस्रोमा चाहिँ उत्तर कसरी लेख्ने, कति बुँदा लेख्ने भन्ने विषयमा छोटकरीमा भने, अहिले उत्तरबाट हामी जाउँला थप कुरा चाहिँ यो पनि यहाँहरूलाई थप भन्नुपर्ने छैन। चौथो र महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूले उत्तर लेख्दाखेरि सकेसम्म के गर्नु होला भनेदेखि यो फ्याक्ट्स र फिगर्सको तथ्य र चित्रको चाहिँ बढी तथ्य बढी उदाहरण लेख्नु छ। अझ अहिले त बढी चाहिँ उदाहरण राम्रो मानिन्छ होइन, उदाहरण तथ्य र चित्रको चाहिँ बढी प्रयोग गर्ने। यहाँहरू तथ्यको कुरा गर्ने राम्रो लेख्ने भन्दाखेरि फेरि फर्स्ट पेपरको जस्तो गरेर सारा संसारै कण्ठ गर्नु पर्दैन, कमसेकम टपिकसँग सम्बन्धित कुराहरू चाहिँ यहाँहरू अपडेट हुनु पर्यो। जस्तो यहाँहरू टपिकमा चाहिँ भ्रष्टाचार छ होइन, भ्रष्टाचारको के हो त हाम्रो अवस्था भन्ने सन्दर्भमा चाहिँ यसको डाटा के छ त, पछिल्लो अवस्था भन्ने त्यो लेख्नु पर्यो होइन।
यस्तै गरी गरिबी जता पनि आइ नै हाल्यो, गरिबी आइ नै हाल्छ होइन। विद्युतीय शासन सूचकाङ्क भन्छ, विद्युतीय सरकार विकास सूचकाङ्क भन्छ, विकास सूचकाङ्क EGDI भन्छ होइन। EGDI भनेको विद्युतीय शासनका कुराहरू ओ यस्ता कुराहरू चाहिँ अब नजानेहरू सुखै भने यहाँले जान्नु पऱ्यो नि हाल्यो। यसमा चाहिँ यहाँले सन्दर्भ अनुसार कति अङ्क छ, हामीले यो 16औं योजनामा कति पुर्याउने लक्ष्य लिएका छौँ, हो यस्ता कुराहरू चाहिँ यहाँहरूले चाहिँ छुटाउनु भएन भनेको के होइन। यति चाहिँ यहाँहरूले अपडेट हुनु पर्यो, जान्नु पर्यो है। हो यस्ता कुराहरूमा चाहिँ म धेरै गइनँ, यहाँहरूले जान्नुहुन्छ। जस्तो विधिको शासनको कुरा होला, अब सबै चाहिएन, यहाँहरू टपिकमा भएका 8-10वटा मात्रै त्यस्ता सूचक छन् कि त्यति सूचक चाहिँ जान्नु पर्यो है। यदि पास गर्ने हो, राम्रो गर्ने हो भनेदेखि त यहाँहरू नियमित क्लास लिएका अथवा मलाई फलो गरेर राख्नु भएको साथीहरू हुनुहुन्छ, त्यसो भएको हुनाले साथीहरूलाई यति तरिका सिकाएँ यसमा है। र अर्को चाहिँ अझ योभन्दा महत्त्वपूर्ण कुरो के हो भनेदेखि चाहिँ अब निष्कर्ष भन्नुहुन्छ है, निष्कर्ष जो भन्नुहुन्छ यहाँहरूले निष्कर्षको कुरो यसमा पनि यस्तै भयो कि मैले भने लोकसेवा आयोगको यो फर्म्याट पनि केही हुँदैन। थरी थरीका व्यक्तिहरूले अब थरी थरीका कुरा गर्दाखेरि लोकसेवा आयोगको पहिलो दिने भाइ बहिनीहरू जो हुनुहुन्छ अलमलमै पढ्नुहुन्छ कि है। अझ धेरै त के हुँदो रहेछ भनेदेखि मैले देखेको कुरा जस्तो मसँग जो जोडिन आइपुग्नु भएको छ एकदमै यो धेरैचोटि दिएर पनि पास हुन नसकेका अथवा कोही चाहिँ यहाँको अग्रजहरूले रिफर गरेर ललित सरसँग जोडिनुपर्छ भनेर खोज्दै खोज्दै आएको साथीहरू मात्रै हुनुहुन्छ। नत्र धेरै त अब अहिले यो मसँग आइपुग्नु नै भएको हुँदैन कि मसँग जोडिनु नै भएको हुँदैन, मेरो फलोवर्स नै हुनुभएको हुँदैन। त्यसो भएको हुनाले यहाँहरू चाहिँ एकदम झन् चाहिँ नयाँ नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि ठुलो चाहिँ ग्यापमा हुनुहुन्छ होइन। अब निष्कर्षको कुरो के हो भने 10 नम्बरमा चाहिँ यहाँहरूले अनिवार्य लेख्नुहोला, अरू चाहिँ प्रश्न अनुसारले हुन्छ। जस्तो काहीँ 2 + 2 + 2 यस्तो प्रश्न छ भनेदेखि चाहिँ फेरि पार्ट पार्ट फरक फरक हुन्छ, यो निष्कर्ष नलेख्दा पनि हुन्छ होइन। यस्तो होइन अब एक ढिक्का 5 नम्बरको प्रश्न छ है, एक ढिक्का चाहिँ 5 नम्बरको प्रश्न छ अथवा यो बुझ्नुहुन्छ भने 5 वा सबभन्दा बढी भनेको यसमा चाहिँ सकेसम्म लेख्नुहोला। जुनैमा पनि 2 नम्बर पनि लेख्दा बिग्रिने होइन। निष्कर्ष भनेको के हो भनेदेखि अलि अन्तिम चाहिँ अलिकति सार बुँदा है, सार आउने खालको बुँदा लेख्नुहोला, सार आउने खालको बुँदा लेख्नुहोला, खालको बुँदा लेख्ने हो। फेरि यसमा चाहिँ यहाँहरूले धेरैले चाहिँ निष्कर्ष पनि कण्ठ गरेर प्रश्नको एकातिर सोधाइ हुन्छ, अर्कोतिरको चाहिँ कण्ठ गरेको प्रश्न त्यहाँ चाहिँ देखिने गरेर क्या है त्यो निष्कर्ष लेख्नुभएको हुन्छ। तर लोकसेवा आयोगले त्यहाँ प्रश्नमै पनि भनेको हुन्छ होइन, सिलेबसमा भनेको हुन्छ, सकेसम्म यहाँको सृजनशीलता जाँच्ने हो होइन। कण्ठै गरेर लेख्नुहोस् केही छैन, तर कण्ठ गरेको कुरालाई पनि अलिकति मौलिक पाराले चाहिँ लेख्न यहाँले सिक्नुपर्छ होइन। त्यसो भएको हुनाले प्रश्नले के सोधेको छ त्यो अनुसारले मिलाएर चाहिँ यहाँले फिनिसिङ गर्ने हो। निष्कर्ष भनेको त्यही मात्रै हो। प्रश्न एकातिर छ अनि अर्कोतिरको निष्कर्ष, त्यो पनि 3-4 वाक्यका लामा लामा निष्कर्ष पनि लेख्ने गरेको देख्छु मैले केही साथीहरूले, त्यो नलेख्नु यहाँहरूले छोटकरीमा चाहिँ निष्कर्ष अहिले मैले देखाउँछु यहाँले प्रश्नको उत्तरमा, त्यहाँ हेर्नुहोला, त्यो लेख्नुहोला। र मैले भने 5 नम्बर वा सोभन्दा बढीको चाहिँ प्रश्न छ भनेदेखि चाहिँ त्यति बेला निष्कर्ष लेख्नुहोला, तर 1 नम्बर 2 नम्बर 2 नम्बर त्यस्तोमा चाहिँ निष्कर्ष लेखिराख्न जरुरी छैन। तर छोटो चाहिँ यहाँ लेख्न सक्नुहुन्छ भनेदेखि अन्तिममा चाहिँ निष्कर्ष नभन्ने सारमा समग्रमा भनेर चाहिँ अत भनेर चाहिँ यहाँहरूले त्यो बुँदा लेख्न सक्नुहुन्छ। त्यसपछि मैले अन्तिममा यहाँहरूलाई फर्म्याटको कुरा गरेँ। धेरैले चाहिँ फर्म्याट भन्नुहुन्छ, किन यो फर्म्याटको यसपटकको फेसबुकमा हेऱ्यो होइन, कहिलेकाहीँ बजारतिर गएको बुकहरूमा हेऱ्यो, खालि फर्म्याट बेस्ड भनेका हुन्छन्, फर्म्याट बेस्ड भनेका हुन्छन्। के हो फर्म्याट भन्ने चाहिँ है, के हिसाबले लेखे साथीहरूले, के गरे मान्छेहरू चाहिँ त्यसैको पछि लाग्नु भएको छ। खास गरी म चाहिँ यो एसएलसीको बेला, हाम्रो पालामा एसएलसी थियो, एसएलसी दिँदाखेरि चाहिँ हामी यो निबन्ध लेख्दाखेरि चाहिँ हामी के गर्थ्यौँ भनेदेखि निबन्ध लेख्दा त्यति बेला हामीलाई सरहरूले सिकाउनुहुन्थ्यो, निबन्ध लेख्दाखेरि सधैँ चाहिँ तिमीहरूले यो ओबिसी फर्म्याट अप्नाउनु, ओबिसी ओबिसी भनेर होइन, यो त यहाँ बुझ्नुहुन्छ, OPENIG opening, body body, त्यसपछि कन्क्लुजन भनेको निष्कर्ष भनेर एसएलसीमा निबन्ध लेख्दाखेरि मैले पनि सिकेको तरिका यो हो। त्यसपछि लोकसेवा आयोगको तयारी गर्दाखेरि पनि अब शाखा अधिकृत तयारी गर्दाखेरि मैले चाहिँ शाखा अधिकृतबाट प्रवेश गरेँ। शाखा अधिकृत तयारी गर्दाखेरि मैले यसैमा चाहिँ के गरिदिएँ भनेदेखि सरले त होइन, मैले चाहिँ क्युओबिसी भन्ने बनाइदिएँ कि क्युओबिसी अब यति छँदै थियो। कोटेसन भन्दै के पहिला क्युओ क्युओ टिएटिआइएन कोटेसन लेख्ने पहिला सुरुमै चाहिँ कोटेसन अथवा क्युओबिसी अथवा डिओबिसी भने थपिदिएको कि कोटेसन लेख्ने अथवा डिफिनेसन लेख्ने सुरुमा भन्यो डिइएफआइएनआई, यसरी चाहिँ लेख्दाखेरि हुन्छ भने तर त्यो क्वेसन कस्तो थियो, आजभन्दा 20 वर्ष अगाडिको कुरो, प्रश्न चाहिँ त्यति बेला 10 नम्बरको प्रश्न मात्रै आउँथ्यो। 10 नम्बरको एकमुष्ट प्रश्नमा चाहिँ यो गर्न सकिन्थ्यो होइन। 10 नम्बरको एकमुष्ट प्रश्न आउँदाखेरि चाहिँ यसरी ओबिसीको अगाडि चाहिँ कहीँ कोटेसन, डिफिनेसन, कसैले टाइटल भन्दैला होइन। यो विभिन्न थरीका साथीहरूले चाहिँ अब आफ्नो स्टाइल चाहिँ पर गर्नुहोला, तर यो चाहिँ त्यही ओबिसी ओबिसी भन्ने पहिलेदेखि चाहिँ यसमा अनि आर्टिकल लेख्दाखेरिको जो विधि थियो यसैमा कसैले कोटेसन लगाइदिलान्, कसैले डिफिनेसन भनिदिलान्, कसैले टाइटल भनिदिलान्। यो एक नम्बर एक मुष्ट 10 नम्बरको प्रश्नमा चाहिँ यो गर्दा हुन्थ्यो। पहिला पहिलाका प्रश्नमा यो अलिकति धेरै पहिले चाहिँ त्यो चलन थियो, तर अब प्रश्न चाहिँ 1 + 2 + 2 2 + 3 यस्तो टुक्रे प्रश्नमा चाहिँ यहाँहरू यतातिर जाने होइन। यति बेलाको फर्म्याट भनेको मैले जो अघि भने प्रश्नले खास सोधेको कुरा के हो, प्रश्नको सोधाइ अनुसारले है 1 + 2 + 2 छ भनेदेखि हरेक पार्टको टाइटल दिने, त्यसको मुनि चाहिँ बरु व्याख्या नगरेरै सिधै के गर्ने भनेदेखि उत्तर लेख्ने, यसको हेडिङ दिने उत्तर लेख्ने, यसको हेडिङ दिने उत्तर लेख्ने। फर्म्याट चाहिँ यही हो, पास हुने फर्म्याट है। मैले फेरि भने प्रश्न अब कहीँ 10 नम्बरको प्रश्न 2 + 4 + 4 छ भनेदेखि चाहिँ सुरुमा यहाँहरूले चाहिँ यो कोटेसनहरू, डिफिनेसनहरू यही भित्र लेख्दा भइ नै हाल्छ, त्यो लेख्दाखेरि पनि हुन्छ, तर त्यतातिर तनाव नलिनु होला भनेको मैले भनेको यो पार्टको चाहिँ हेडिङ दिने उत्तर लेख्ने, यो पार्टको चाहिँ हेडिङ दिने उत्तर लेख्ने, यो पार्टको हेडिङ दिने उत्तर लेख्ने, र अन्तिममा चाहिँ निष्कर्ष। यति लामो प्रश्नमा यस्तो अरू प्रश्न हेरेर पनि हुन्छ, निष्कर्ष लेख्नुभयो यहाँहरूले हुन्छ। यति कुरा गर्नुपर्छ। यहाँहरूको सफलताको लागि ध्यान दिनुपर्ने मैले मुख्य कुरा चाहिँ यसरी भने, यतिसम्म यहाँहरूलाई केही छ सोधम सोधम लागेको कुरा छैन भनेदेखि म अब यहाँहरूको एकचोटि सर उत्तर हेरेर मेरो उत्तरतिर यहाँहरूलाई लैजान्छु। साथीहरू केही छ एकचोटि छ भनेदेखि च्याटमै गर्नुहोस् है एकछिन चाहिँ। आज अलि सन्चो पनि भइराखेको छैन, यो अलि बोली चाहिँ बिस्तारै बोलेछ है, यो नभएर, तर बुझिएकै होला भन्ने ठान्छु मैले। केही छ पेजमा भएका साथीहरू पनि केही छ, भित्रका साथीहरू त अब मेरो लामो समयदेखि मेरो ट्रिक सिकिराख्नु भएको छ, यहाँहरूलाई त केही छ भन्ने म ठान्दैन। यहाँहरू अब भित्र उत्तर नजान्नु होला त्यो फरक कुरा, तर कसरी लेख्नुपर्छ भन्ने कुरोमा सबै पर्फेक्टै हुनुहुन्छ भन्ने ठान्छु। ओके, एकजनाले भन्नुभयो इच्छुकजीले मेरो लेखाइ अलि स्लो छ, मैले जति लेख्न चाहेको हुन्छु लेख्न सकेको छैन। मुख्य कुरो त यहाँहरूले जो लेखाइ स्लो भएका साथीहरूले कसरी लेख्ने भन्नुभएको छ। स्लो भएकोले त झन् एकदमै टु the point लेख्ने के, धेरै चाहिँ गन्थन मन्थन लेख्दै नलेख्ने, प्रश्न अनुसारले जो भने नि मैले भूमिकातिर पनि नजाने, सिधै प्रश्न हुन्छ, प्रश्न अनुसारले बुलेटमा एकदम छोटा छोटा बुँदा बनाएर उत्तर लेख्ने होइन, धेरै नलेख्ने कि। धेरैको के हुन्छ भनेदेखि जान्नेको हुन्छ, जानेको कुरा यति त लेखिहालौँ न, यति थोरै लेखेर पनि कहाँ होला भन्ने हुन्छ होइन। तर त्यस्तो होइन है, लोकसेवा आयोगको इक्जाममा चाहिँ धेरै लेखेर भन्दा पनि धेरै लेखेको देख्यो भनेदेखि ए यो चाहिँ यो पास हुने बेसो होइन, यसले चाहिँ यो फेल हुने बेसो गरेछ भन्ने हुन्छ। त्यसो भएको हुनाले खास सोधेको कुरा टु the point लेख्नुला, यही पास हुनको लागि आवश्यक कुरा त्यही नै हो। अब मैले एकचोटि एक दुईजनाको उत्तर देखाउँछु है त, त्यसपछि म मेरो उत्तरमा जानुभन्दा अगाडि सरसर्ती मात्रै गर्छु। मैले सुरुमा सरोजको आएको थियो, सरोजको देखाएँ त। सरोजजी हुनुहुन्छ भित्र कि हुनुहुन्न? म उत्तरै चेक गर्दैन होइन, यहाँहरूलाई मैले पहिले पनि भने, अब यहाँहरूलाई त यो चेक गर्ने समेतको मैले स्किल सिकाइसकेको छु, आफैले जाँच गर्नु होला। ओके, प्रश्न यो अलिकति ट्रिकी प्रश्न नै थियो है। रिश्वत भनेको के हो? त्यति भएन, पछिल्लो क्लास के हुन्छ होला। रिश्वत भनेको के हो, भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको छ, यो चाहिँ एकदम ट्रिकी प्रश्न हो होइन। उहाँले के लेख्नुभएको छ हेरौँ है त। भ्रष्टाचार निवारण 2059 को परिचय दिएको दफा 2 बमोजिम रिश्वत भन्नाले नगदी जिन्सी, यो ठिक लेख्नु भएको छ। व्यक्तिले जरिवाना रिश्वत लिइसक्यो, ठिक छ, यही कुरा लेख्ने हो, यही कुरा मेरा लेख्ने हो, राम्रो लेख्नु भएको छ। भित्रको कुरा म गएन, कति मिलेको छ छैन भन्ने कुरा ठिक छ, यही कुरा लेख्ने हो। यसमा चाहिँ मिलेको छ क्वेसनको एकदम पर्फेक्ट, यस्तो नम्बर धेरै पनि आउँछ। विद्युतीय शासन प्रणालीको अवधारणा, विद्युतीय शासन प्रणालीको यो नम्बर बाँडेको रहन्छ, यसरी चाहिँ हेडिङ दिने लेख्ने भनेको विद्युतीय शासन प्रणालीको अवधारणा, यो पनि राम्रो लेख्नु भएको छ। त्यसपछि के थियो त, यसका सबल पक्षहरू त के बाँकी राख्नुभयो होला र होइन, सबल पक्षहरू, यो एकदम राम्रो छ।
समग्रतामा भन्नु, यसरी चाहिँ निष्कर्ष भनेर लेख्नु पर्दैन, समग्रतामा भनेर लेख्नुभयो भनेदेखि राज्य प्रणालीलाई जीवन्त, गतिशील, वैज्ञानिक, व्यवस्थित, प्रभावकारी, प्रविधिमय बनाउन ठिक छ। यो उसको कुरा भयो। त्यसपछि अर्को प्रश्न चाहिँ सूचना र सञ्चार प्रविधिको प्रयोगले सेवा प्रवाहमा कसरी सकारात्मक प्रभाव पार्छ भनेको छ। यस्तो प्रश्नमा मैले अघि पनि भने प्रश्न बुझ्नुपर्छ भनेको के हो भनेदेखि सङ्गठनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सेवा प्रवाहसँग लगेर जोड्नुपर्छ। यहाँले जानेको छु भन्दैमा जे भयो त्यही लेख्न पाइनेवाला छैन होइन, सेवा प्रवाहसँग लगेर जोड्नु पर्नेछ। यसमा भूमिका अब जसले अलि स्पिड छैन भन्नुभयो, यति धेरै लामो लेख्न चाहिँ जरुर कता हो। सूचना सञ्चार प्रविधि ए सेवा प्रवाहमा ठिक छ, यहाँदेखि लेखिहाल्नुभयो। यहाँहरूले कहिलेकाहीँ यो हेडिङ दिँदाखेरि के गर्नु पर्ला भनेदेखि यहाँहरूको लागि चाहिँ अन्डरलाइन गर्नुभयो भनेदेखि सहिलो हुन्छ है। मैले त कहिलेकाहीँ यो हाइलाइट गरिदिएको हुन्छु, तर यहाँले अन्डरलाइन गर्नु होला, अन्डरलाइन गर्नुभयो भनेदेखि त्यो राम्रो मानिन्छ। उत्तर ठिक छ, मैले त्यो भएको हुनाले बुँदा बुँदा चाहिँ गएन, अहिले मेरो उत्तर देखाउँछु। अन्त्यमा भनेर चाहिँ लेख्नुभयो, अलिक लामो भयो। ठिक छ। यस्तोमा चाहिँ सेवा प्रवाहमा कसरी योगदान गर्छ भन्ने थियो। शीघ्र सेवा प्रवाहलाई शीघ्रको कुरा छुटाउनु भएन, गुणस्तरीयको कुरा छुटाउनु भएन, कार्य सम्पादन वस्तुनिष्ठको कुरा, खुला र पारदर्शी बनाउँछ, ठिक छ यो पनि। अन्त्यमा सङ्गठनमा सूचना तथा सञ्चार प्रविधि, अन्त्यमा सूचना तथा सञ्चार प्रविधि अति आवश्यक विषय हो, यसको अत्यधिक मात्रामा प्रयोग गरी सेवा प्रवाहमा ठिक छ, यहाँहरूले विषयसँग मिलेको छ। 4 नम्बरमा त यो विभागीय सजाय, जस्तो मैले भने नि अघि यहाँहरूलाई विभागीय सजाय भन्ने एउटा पाठ छ है, यहाँहरूले लेख्नुभयो। एउटा 4 नम्बरको रहेछ विभागीय सजाय भनेको छ, यसरी नै टाइटल दिने लेख्ने भनेको के फर्मेट भनेको त्यही हो है। यहाँ ठिक लेख्नु भएको छ। यो अनावश्यक कुरा त्यो नर्मली यसको उत्तर यो हेडिङ दिएर लेख्ने। अनि कुन कुन अवस्थामा निजामती कर्मचारी सेवा हटाउने पनि सोधे पनि क्वेसन अलिक मिलेन बरु होइन, हटाउनेको पनि हेडिङ दिने र त्यसपछि बर्खास्त गर्नेको पनि हेडिङ दिने। तिनवटा क्वेसन छन् यो भित्र 10 नम्बरभित्र, तिनटै पार्टको चाहिँ पार्ट पार्ट गरेर विभागीय सजायको, यो त ऐनमै भएको कुरा हो, पक्कै राम्रो लेख्नु भएकै छ होइन। विशेष सजायको कुरा गर्नुभयो, ठिक छ। विशेष सजाय बर्खास्त गर्न सकिने अवस्था, यो पनि ठिक छ। प्रशासन सञ्चार निजामती कर्मचारीले आफ्नो जिम्मेवारी र आचरणको पालना गरी कार्य गर्नुपर्छ, ठिक छ। ठिक छ। अब मेरो हेर्न अगाडि कसरी लेख्छु मैले। 5 नम्बरमा सार्वजनिक सेवा प्रवाह भनेको के हो, नेपालको सन्दर्भमा चुस्त दुरुस्त सेवा प्रवाहको लागि के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भन्ने। सार्वजनिक सेवा प्रवाह हेडिङ जस सार्वजनिक सेवा प्रवाहको साथ सरकारको प्रभावकारिता र सफलता मापनको आधार, ठिक छ, यो विषय चाहिँ मिल्छ। 10 नम्बर हो, यो लेख्दाखेरि बिग्रिएन, तर बढी फोकस चाहिँ मैले यहाँनिर हुनु भनेको हुन्छु होइन। सन्दर्भ कहीँ मिल्छ जानेको छ भनेदेखि लेख्दा पनि तर यो चाहिँ यो मिलेको हुनु पर्यो है। धेरैको मैले के देख्छु भनेदेखि प्रश्न एकातिर हुन्छ अर्कोतिर लेखिदिनु भएको हुन्छ। सेवा प्रवाहको सरकारको प्रभावकारिता र सफलता मापनको आधार, यसरी चाहिँ यहाँले सकेसम्म मौलिक ढङ्गले के फेरि के गर्नु होला भनेदेखि बजारमा चलेका एउटै कुरा सबैले कण्ठ फेसबुकमा भएका त्यो कोटेसन चाहिँ नलेख्नुलाई मैले यहाँलाई त्यो चाहिँ अनुरोध गरेँ। फेसबुकमा आएका जुन कोटेसनहरू हुन्छन् त्यतातिर धेरै नलाग्नु होला, त्यो सबैले फेरि उही लेखिदिन्छन्, त्यो खालि उही कण्ठ गरेछ, सृजनशीलता रहन्छ भन्छ। त्यसो भएको हुनाले हरेक ठाउँमा बरु यस्तो लेख्ने हो भने आफै डेभलप गर्नु होला होइन। तर अरूले लेखेका त्यो पनि अझ चाहिँ त्यो हजारौँ सङ्ख्यामा सेयर भएका त्यतातिर चाहिँ लाग्दै नलाग्नु होला होइन, त्यसमा मौलिकता रहेन क्या। लाग्दो होला कि यहाँलाई ए त्यो लेखेपछि त एकदम होला भनेर, तर त्यति धेरै चाहिँ भाइरल भएका कुराहरूको पछि चाहिँ त्यसरी चाहिँ नलेख्नु होला यहाँहरूले, त्यो सृजनशीलता नभएको भन्ने पुष्टि गर्छ। आफैले बरु अलिअलि काहीँ न काहीँ थपेर आफ्नै तरिकाले मौलिक बनाउने हो कि है। बरु यहाँहरूले पास गरिसकेपछि हुन त पास गर्ने मान्छेले त पछि धेरै हल्ला पनि गर्दैनन्, किन हल्ला गर्छन् अब धेरै चाहिँ गरेर कहिलेकाहीँ मुस्किलले पास भएका मान्छेहरूले फेरि चाहिँ ए टिकटक बनाएर यसरी पास भयो उसरी पास भयो भन्ने एउटा त्यो गर्ने एउटा ट्रेन्ड चलेको छ। तर पास भएपछि खरदार पास हुनुलाई खरदार पास हुँदैमा धेरै चाहिँ हल्ला खल्ला गरेर टिकटक बनाएर त्यो जरुरी छैन। खरदार पास सुब्बा पास हुनु पर्यो, सुब्बा अधिकृत हुनु पर्यो होइन। त्यो भएपछि अझै माथिका पदहरूमा पास हुनेतिर चाहिँ ध्यान दिनु पर्यो। खालि एउटा खरदार पास हुँदैमा पुरै मैले संसार जिते जस्तो गरेर है ए फेसबुकमा पनि हालिराखेको छ, त्यो खुट्किलो मात्रै एउटा, त्यसैलाई यहाँहरूले फेरि अन्तिम सफलता ठान्नु भएन। र अझै त्योभन्दा थप प्रगति गर्ने किसिमले चाहिँ लाग्नु होला। मैले त्यति भने पास त मलाई लाग्छ यहाँहरू धेरै त पास भइ नै हाल्नुहुन्छ यसपल्ट। पास हुने बित्तिकै फेरि ए खरदार पास हुने बित्तिकै अब चाहिँ मैले संसार जितेँ भन्ने नठान्नु होला, अर्को तयारीमा जुट्नु होला। सार्वजनिक सेवा प्रवाहको के लेख्नुभयो? सार्वजनिक सेवा प्रवाहको अलिकति यो ढाँचा मिलेन होइन, निःशुल्क रूपमा हुन्छन्। सार्वजनिक सेवा प्रवाहको खास कुरो चाहिँ आएन यसमा चाहिँ। यसले के सोधेको भन्ने कुरो अलिकति बुझ्नु भएन, त्यो नजानेर पनि होला, फेरि त्यसको के लेख्ने भन्ने उत्तर नभएर सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन देहाबमोजिमका उपाय अवलम्बन गर्नुपर्छ। आधुनिक प्रविधिको प्रयोग ठिक छ, यसमा त ओपन क्वेसन हुन् कि यही एन्सर भन्ने हुँदैन, तर लेख्न सक्नु पर्यो। निष्कर्ष लेख्नुभयो, ठिक छ। नेपालमा सरकारी बजेट तर्जुमा कसरी गरिन्छ, बजेट तर्जुमा मध्यकालीन खर्च संरचना निर्माण, अनुमान र स्रोत, बजेटको सीमा तथा सिलिङ निर्धारण, बजेटको लागि विभिन्न कार्यक्रम र आयोजनाको तर्जुमा गरिन्छ, विभिन्न कार्यक्रम तथा आयोजना उप छलफल गरिन्छ, बजेटको मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरिन्छ, ठिकै छ यो पनि है। संसदमा पेश र स्वीकृति भनेको छ, तर्जुमा प्रक्रियामा स्वीकृतिसम्म लेख्नुभयो हुन्छ। आय र व्ययको यो 5 नम्बरमा यो लेख्न पनि जरुरी थिएन होइन। सीमा र सिलिङ निर्धारण, अनुमान र स्रोत पहिचान गर्ने, ठिक छ। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा भएको कुरा यही सन्देश दिएको छ। आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने विषयहरू, यो ढाँचा चाहिँ लेख्नु भएको छ, कतिपय ठाउँमा उत्तर अलि पुगेको छैन। खरिद व्यवस्थापनका उद्देश्यहरू लेख्नुभयो होला, उद्देश्यहरू लेख्नुभयो। त्यसपछि खरिद ऐनले सोझै खरिदका विधिहरू, खरिदका विधिहरू प्रस्तुत गरिन्छ। विधिहरू त खरिदका विधि, सोझै खरिदका विधिहरू देखाए, विधि सोधेको थियो र क्वेसनले के हो, खुला कता हो। त्यसपछि सार्वजनिक वस्तु तथा सेवाको तोकिएको रकमसम्मको प्रक्रिया सोधेको थियो होला, विधि सोधेको थियो होला, ठिकै छ, यही नै हो, यति नै रहेछ ल। सरोजीको समग्रमा राम्रो छ है, यति लेखाइ चाहिँ परीक्षामा लेख्न सक्नुभयो भनेदेखि चाहिँ पास होइन्छ। तर परीक्षामा अलि नयाँ क्वेसन, कहिलेकाहीँ नपढेको क्वेसन आयो भनेदेखि चाहिँ हडबडाउनु भएन। एकचोटि मैले अर्को साथीको ठिक होला भन्ने लाग्छ। सरस्वती यसपटक शेरबहादुर कता कोशीबाट दिने हो कि कताबाट दिने हो कि कोशी छोडेर त खरदारतिर लाग्यो? भ्रष्ट यो रिस्वत भनेको, यो क्वेसन चाहिँ गाह्रो क्वेसन थियो होइन। रिस्वत भनेको के हो, भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको छ, उत्तर लेख्नुहोस् भन्ने थियो। रिस्वतको कुरो लेख्नुभयो, यही नै हो है। प्रणालीमा अवधारणा प्रश्न पार्दै अवधारणाको कुराहरू यहाँहरूले जान्नुभएको छ। अब यसमा उत्तर हेर्नै पर्ने कि यहाँहरूले चाहिँ परीक्षामा कति लेख्नुहुन्छ भन्ने कुरा हो, नत्र नम्बर पाइहाल्नुहुन्छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सेवा प्रवाहमा पारेको सकारात्मक असर भनेको छ, उत्तर लेख्नुभयो। उत्तर लेखेर पनि अब परीक्षामा त यो ठाउँ पनि छोडिदिनु एक लाइन चाहिँ। सकेसम्म यो अलाइनमेन्ट पनि हेर्छ कि एक्जाममा चाहिँ अलाइनमेन्ट चाहिँ चिटिक्क चाहिँ देखिने खालको बनाउनु होला। त्यसपछि यो पनि राम्रो छ है, समग्रमा राम्रो छ। निजामती सेवा ऐन विभागीय सजाय भन्ने हेडिङ, सामान्य सजाय, यो पनि राम्रो छ, यसमा पनि धेरै जानु परेन। यो पनि भयो। सार्वजनिक सेवा प्रवाहको कुरा, सार्वजनिक सेवा चुस्त बनाउनु पर्ने उपायहरू, विकेन्द्रित संरचना निर्माण गर्ने, यो एल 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 ए बुलेटको स्टाइल निकाल्नु वाला यस्तो। बजेट तर्जुमा प्रक्रिया, बजेट त मार्गदर्शन सीमा पठाउने, तयार गरी पेश गर्ने, ठिक छ है। छलफल गर्ने आन्तरिक, यो पनि ठिक छ, बजेटको पनि ठिक छ, खाता सूचीको पनि ठिक छ। खाता सूची प्रश्न चाहिँ नछोड्नु होला यहाँहरूले। परीक्षामा सबभन्दा मुख्य कुरो के हुन्छ, प्रश्न छोड्यो भनेदेखि चाहिँ बिग्रियो होइन। प्रश्न छोड्नु भएन। वित्तीय उत्तरदायी, अघिकोमा चाहिँ सरोजीले केही क्वेसन छोड्नु भएको रहेछ, ठिक छ, यो ऐनमै भएको कुरा हो, गाह्रो चाहिँ गाह्रो छ होइन। सरोजको त धेरै अघि लेखेको देखेँ, परीक्षामा चाहिँ क्वेसन छुट्यो भनेदेखि चाहिँ एउटासम्म छुटेपछि चाहिँ मेकअप होला होइन, अरू राम्रो गरेपछि। तर धेरै छुट्यो भनेदेखि चाहिँ ल ल ठिक छ। शेरबहादुर एकदम राम्रो छ, समग्रमा यहाँ जानिसक्नु भएको छ। अब मैले उत्तर भन्छु, त्यसबाट यहाँहरूले हेर्नुहोला। यहाँहरूले चाहिँ सकेसम्म के गर्नु पर्यो भनेदेखि यो दुईटाको बन्द गर्ने है पहिला, यो फाइल धेरै हुन्छ। दुईटा शेरबहादुरको र साथीहरू केही छ यहाँहरूले सोध्नु पर्ने जस्तो कुरा छ भनेदेखि भन्नुहोस् है। सरोज किन सेभ भएन, एकैछिन है त। नो। अब मेरो उत्तरमा जानुभन्दा अगाडि धेरै साथीहरूलाई फेरि यहाँ त्यही कुरा सोध्नुभयो, लास्टमा चाहिँ मैले भनौँला यो चाहिँ होइन। र आजको लागि यहाँहरूलाई यो पनि छ, नयाँ साथीहरू जो हुनुहुन्छ, नयाँ साथीहरूको लागि चाहिँ, नयाँ साथीहरूको लागि अब यो धेरैले त यो लिइसक्नु भएको छ होइन। मैले आज धेरै उत्तर पनि भन्नु पर्दैन होला, किनकि सबै उत्तर चाहिँ परीक्षामा सोधेका क्वेसनहरू मैले पछाडि राखेकै छु होइन। एकचोटि मैले सर र यसबाट चाहिँ यसको लगेको साथीहरूले यो 353 पेज, यो अघिको जो प्रश्न थियो त्यसको सबै उत्तर चाहिँ 353 पेजमा छ। धेरै साथीहरूले सरको यो बुक लिन पाइएन भन्नुभएको थियो। समस्या के थियो भनेदेखि यहाँहरूको जुन लिमिटेसन थियो, ई सेवा टु ई सेवा, ई सेवाको लिमिटेसन जुन थियो, लिमिटेसन भएको हुनाले यहाँहरूले लिन पाउनु भएको थिएन हिजोसम्म। तर आजदेखि फेरि त्यो लिमिटेसन छैन होइन। केहीसम्म चाहिँ हुन्छ, जस्तो 50वटा ट्रान्जेक्सन हुन्छ होला, 50 जनासम्मले चाहिँ अब लिन सक्नुहुन्छ। ई सेवा टु ई सेवा पनि गर्न सक्नुहुन्छ। त्यो पनि सक्यो भनेदेखि चाहिँ ब्याङ्कबाट ई सेवा गर्न सक्नुहुन्छ। र त्यसपछि अब 2-3 दिन मात्रै मैले यो सुविधा दिन्छु। यो सुविधा सधैँभरिलाई मैले दिइराख्दैन है, भ्याउँदैन पनि मैले। र त्यसो भएको हुनाले आज चाहिँ आजदेखि ओपन भएको होला। जसले पाइएन भन्नुभएको थियो, मिलेन सर भन्नुभयो, अब मिल्छ है, अब मिल्छ यहाँहरूले ई सेवा टु ई सेवा आजदेखि चाहिँ त्यही ई सेवा 50वटा मात्रै ट्रान्जेक्सन हुन्छ, 50 जनाले पाउनुहुन्छ। त्यसपछि चाहिँ अरूले पाउने सम्भावना अब देखिँदैन है, अरूले चाहिँ अर्कै तरिकाले लिनु होला। कोसी फोर्थको यसभन्दा पछाडिको क्लासमा जुन छ म त्यही कुरा गर्छु। मलाई लाग्छ अब यहाँहरूले आजदेखि चाहिँ लिन सक्नुहुनेछ। यसमा के छ भन्ने कुरो त अब मैले भनिहालेँ, मलाई यो नचिनेका साथीहरूले नलिनुहोस् हुन्छ मैले त है। यो खास अरू सबैको लागि मैले बनाएको पनि होइन, भए त मैले पब्लिस गरेर बजारमै पठाइन्थेँ होइन। यहाँ पनि सबैलाई गएर बुस्ट गरेर धेरै प्रचार पनि गर्थेँ, त्यो गरेको होइन कि यो त खास गरी मसँग जोडिएका क्लास लिएका अथवा मेरो एकदम क्लोज भएर यसै यो धेरैचोटि मलाई चाहिँ छुट्टा छुट्टै चाहिँ यो सरले मलाई नोट दिनु नोट दिनु टपिक टपिक भनेर चाहिँ बार बार भनिराखेकोलाई अब एकमुष्ट चाहिँ मैले चाहिँ थोरै चाहिँ अलिकति यहाँहरूले पुरै सित्तैमा पनि नखानुहोस्, अलिकति चाहिँ लगानी गरेर चाहिँ लिनुहोस् भन्ने किसिमले दिएको सुविधा हो। त्यसो भएको हुनाले मैले चाहिँ यहाँहरूले पनि अरू साथीहरूलाई चाहिँ ए ललित सरको यो ई बुक छ लिनुहोस् भनेर हल्ला पनि नगर्नु होला क्या, प्रचार पनि नगर्नु होला। यहाँहरू जति हुनुहुन्छ आफूले पढ्नु होला, अरूलाई साथीहरूलाई धेरै हल्ला गरेर यो धेरै यो दुश्मन बढाउने काम चाहिँ है, सबैले पढ्यो भने प्रतिस्पर्धी बढ्ने हुन्। त्यसो भएको हुनाले यहाँहरू जति हुनुहुन्छ मसँग जोडेका छुट्टा छुट्टै माग्ने भएको हुनाले मैले चाहिँ यहाँहरूलाई गरेँ होइन। यहाँहरूको लागि यस पटकको लागि चाहिँ पास हुनको लागि यो बुटी जस्तो हो यो चाहिँ त्यो व्यवस्था गरेँ। यो मैले सिधै के छ भन्ने कुरो त भन्नु परेन। यहाँले दोस्रो पेपरको त लिइसक्नु भएको छ, दोस्रो पेपरको त करिब करिब सबैले निःशुल्कै पाउनु भएको छ होइन। यसमा चाहिँ हरेक टपिकको के हुनेछ भनेदेखि टपिकको पहिला चाहिँ सैद्धान्तिक कुरा नै हुनेछ। पास हुनलाई मेरो पनि यहाँहरूलाई जोड त्यही हो। यहाँहरूले खालि चाहिँ यो प्रश्न उत्तर प्रश्न उत्तर भन्नुभयो हुन्छ, यो खरिदारको धेरै थाहा नपाएर पनि अझै कहिलेकाहीँ म म्यासेज हेर्छु कि होइन, इक्जाम ओरिएन्टेड प्रश्न उत्तर क्लास हुन्छ हुन्न हुन्छ होइन, त्यो भ्रममा चाहिँ नपर्नु होला है। यहाँहरू चाहिँ अब भने नि मैले यो धेरै कुरा थाहा नभएर पनि होला, खालि प्रश्न उत्तर प्रश्न उत्तर भन्नुभएको छ, त्यो चाहिँ पास हुने मेसो होइन है। पहिले यहाँले कन्टेन्ट चाहिँ जान्नुपर्छ। कन्टेन्ट्स भनेको सिलेबस अनुसारले सबै कन्टेन्ट्स चाहिँ जान्ने होइन। कन्टेन्ट्स जानिसकेपछि अनि त्यसपछि त्यसबाट परीक्षामा आएका प्रश्न हेर्ने। अब लोकसेवा आयोगमा क्वेसन त थोरै दोहोऱ्याउँछ, त्यसपछि यो प्रश्न आउँछ होला भनेर त्यो चाहिँ आफैले के गर्ने हो भनेदेखि तयारी गरेर गर्ने हो होइन। त्यही भएर मैले चाहिँ हरेक टपिकमा पहिले त के गर्छु भनेदेखि विषयवस्तु नै राखेको हुनेछु। यहाँहरूलाई पनि मैले त्यही सुझाव दिन्छु। सिलेबस अनुसारले यहाँ भन्छ अर्थ भनेको के हो, महत्त्व भनेको के हो, निकाय भनेको के हो, तरिका भनेको के हो, माध्यम भनेको के हो, सबै कुरामा पहिले चाहिँ पर्फेक्ट जान्नै पर्छ। मैले बुकमा अथवा नोटमा पढाउँदा जहाँ पनि मैले यसरी नै जानुहोस् भनेको हुन्छु। पहिले मैले यो कुरा सिकाएको हुन्छु होइन। यो कुरा सिकाइसकेपछि अनि त्यसपछि मैले यहाँहरूलाई चाहिँ केही चाहिँ परीक्षामा विभिन्न परीक्षामा चाहिँ यस पाठबाट सोधेका प्रश्न, जस्तो त यो खरिदारकै मात्र आउँछ भन्ने होइन, नासु परीक्षामा सोधेका होला, काहीँ अधिकृत परीक्षामा सोधेका प्रश्नहरू होइन, यी विभिन्न थरीका प्रश्नहरूको उत्तर चाहिँ के लेख्नुपर्छ भन्ने चाहिँ है। यो बजारमा आएको बुक भन्नुभयो, यो चाहिँ हार्ड कपी चाहिँ थियो, पोहोर साल निस्किएको हो, यसपटक चाहिँ मैले निकालेन होइन, ननिकालिने भन्ने म उसमा पुगेको थिएँ। पछि धेरै साथीहरूले अब यो नोट मागेर हैरान गरेपछि चाहिँ मैले चाहिँ त्यसरी नोट दिएर त साध्य हुँदैन होइन, यहाँहरूलाई थोरै चाहिँ मैले एकमुष्ट पाउने त्यो व्यवस्था मिलाएको हो है। कस्तो छ भन्दा पनि कतिपय साथीहरूले सोध्नुहुन्थ्यो, त्यही भएर मैले एकचोटि सर यो देखाएँ। यो मैले किन पनि देखाएँ भनेदेखि त्यसपछि यो विभिन्न परीक्षामा सोधेका प्रश्न भए चाहिँ होइन, त्यसपछि अन्तिममा चाहिँ खरिदारको परीक्षामा सोधेका प्रश्नहरू होलान्।
अनि अन्तिममा के हुन्छ भनेदेखि यस पाठबाट खरिदार परीक्षामा तेस्रो पत्रमा सोधेका प्रश्नहरू भयो, सेकेन्डमा चाहिँ सेकेन्ड भन्ने हुन्छ। र फेरि यहाँ चाहिँ उत्तर दिएको छैन, यो आफूले अभ्यास गर्नलाई हो। सबै सेटको उत्तर अन्तिम सेटमै राखेको हुनाले खरिदारको प्रश्नको उत्तर चाहिँ सम्बन्धित पाठमा हुने छैन, होइन, त्यो अन्तिममा छ। यहाँले अभ्यास पनि गर्नुहोस् भन्नको लागि त्यो छ। यही तरिकाले मैले भनिसकेपछि यहाँले कुरा बुझिहाल्नुभयो। अब जस्तो सूचनाको हककै कुरा आयो भनेदेखि पनि यो भनेको के हो, पहिला यसको त ऐन पढ भनेको कुरा, ऐनको कुरा पनि मुख्य जान्नु पर्यो होइन। त्यसबाट परीक्षामा सोधेका प्रश्नहरू के के छन्, विभिन्न परीक्षामा सोधेका प्रश्न र तिनको उत्तर, र त्यसपछि अन्तिममा फेरि यी त अरू परीक्षामा सोधियो, खरिदारमा सोधेको के रहेछ त, त्यो हेरेपछि अब के सोध्छ भन्ने कुरा चाहिँ गेस गर्न सकिने भएको हुनाले हो त्यसरी दिएको छ। म यो दाबी गर्दैन अरूले पनि कस्तो किताब लेखेको छ भनेर, तर यहाँहरूले चाहिँ साँच्चीकै लोकसेवा जाँच चाहिँ दिने नै हो होइन, पासै गर्ने इच्छा छ भनेदेखि चाहिँ एकदम धेरै पनि राखेको छ नि। यो एकचोटि चाहिँ पढ्नै पर्छ भन्छु मैले है। भित्रका साथीहरूलाई मैले सबैलाई चाहिँ यो पार्ट पार्ट गरेर नोट दिएको छु, सेकेन्ड पेपरको चाहिँ बुकै दिएको छु होइन। अब धेरै साथीहरूले यहाँ के भन्नुभयो भनेदेखि सर हामीसँग पुरानो किताब चाहिँ छ होइन, यो भन्नुभयो होला है, पुरानो प्रिन्टेड किताब चाहिँ छ, यसमा थपघट केही छ कि भन्नुभएको छ। मैले भनेको थिएँ पुरानो जो मेरो हार्ड कपी किताब, पुरानो भन्ने बित्तिकै मैले यो किताब यो हार्ड कपी नै हो है, बजारमा पाउँछ किन्न, हार्ड कपी पाउँछ नपाउने होइन, हार्ड कपी पाउँछ है, हार्ड कपीहरूले पाउनुहुन्छ किन्न, पाउँछ, तर सकिएको होला है, यो सकिएको हुनसक्छ, सकिएको हुनसक्छ। मैले साथीलाई के भनेको थिएँ, यो किताब कोहीसँग हार्ड कपी छ भनेदेखि यसबाट नयाँ कुरा के छ भन्ने कुराहरू यहाँहरूले हार्ड कपी किताब किनेको एउटा केही चाहिँ मेरो मसँग छ भनेर त्यसलाई चाहिँ खिचेर स्क्यान गरेर त्यो नम्बर दिएकै छ, 98 41 5 25 513 चाहिँ यहाँहरूले पठाउनु भयो भनेदेखि म नयाँ कुराहरू मात्रै निःशुल्क उपलब्ध गराउँछु ती साथीहरूलाई जसले हार्ड कपी किनिसक्नु भएको छ। ती साथीहरूलाई मैले फेरि चाहिँ पैसा तिर्नुहोस् भन्दैन है, यहाँहरूले चाहिँ निःशुल्क पाउनुहुनेछ। एकचोटि चाहिँ सर मसँग हार्ड कपी छ, यो यसपटकको नयाँ अपडेट के छ पाऊँ भनेर चाहिँ यहाँहरूले चाहिँ पठाउनु होला, यो गरेर म पठाउँछु। त्यसपछि मैले यहाँलाई सिधै प्रश्न उत्तरको लागि 353 पेज भनेको थिएँ, पेज यसरी हेर्न मिल्छ है, पिडिएफ फाइलमा चाहिँ म 353 पेजमा गएँ। यहाँ अलिक फन्ट सानो हुन्छ होला, यसैलाई मैले अलिकति आज देखाउनको लागि अर्कै फाइलबाट देखाउँ के हो, के गरौँ साथीहरू, यही फाइलबाट देखिन्छ अथवा अर्को फाइलमा जाउँ। यहाँहरूको कमेन्ट धेरै आएको छ, म एकैचोटि हेरौँलाई। मैले यहाँहरूलाई अर्को फाइलबाट जाउँ होला है, यो अलिक सानो भयो फन्ट चाहिँ, यहाँहरू कहिलेकाहीँ प्रिन्ट पनि गर्नुपर्ने भएको हुनाले फन्ट चाहिँ यो फन्ट चाहिँ के होला भनेदेखि अलि सानो भयो होला है, अलि सानो भयो अहिले देखाउनको लागि, मोबाइलमा हेर्नको लागि सानो भयो, त्यही भएर म चाहिँ अर्को फाइल खोल्छु है। विषयवस्तु यही नै हो। यो चाहिँ यहाँ पेज मैले टाइम यसमा किन पनि लगाउँदैन भनेदेखि यो यहाँहरूलाई सबैलाई 353 पेजमा छ, यो सबै यहाँहरूलाई दिएकै प्रश्न हो, के अरे उत्तर दिएकै छ, पहिला जस्तो गरेर अब उत्तर के लेख्ने भन्ने छैन होइन, कति कण्ठ गर्न सक्नुभयो भन्ने कुरा हो। त्यसो भएको हुनाले मैले धेरैको चेक नगरेको यो कारण पनि त्यही हो कि यहाँहरूले त उत्तर अब भनेकै लेखिसक्नु भएको छ होइन। ल मैले यहाँहरूलाई अर्को फाइलबाट गएँ है, अर्को फाइलबाट मैले यहाँहरूलाई देखाउन खोजेँ। वीरेन सर पछाडिको क्लास कति बजीदेखि भनेको छ? कोसिसमा साथीहरू हुनुहुन्छ हुनुहुन्न? पछिल्लो क्लास कोसीको क्लास र म्याथ क्लास चाहिँ कति बजीदेखि भनेर पठाएको छ, त्यो अनुसारले मैले त टाइम ठ्याक्क मिलाउनु पर्यो। ए 7:30, ल ठिक छ, 7:30 भएपछि हामी 7:20 गर्छौँ है, आधा घन्टामा सकिएला जस्तो लाग्छ करिब। मैले यो फन्ट ठुलो बनाएको, अरू केही होइन। यतिसम्म यहाँहरूको केही छ त सोध्नुपर्ने कुरा? मैले साथीहरूलाई फेरि एकचोटि सोधेँ, एकछिन भिडियो अन गरेरै सोधेँ है। यतिसम्म केही छ बोल्नुपर्ने छ भनेदेखि पनि मैले अनम्युट गर्छु, तर सकेसम्म हामी 20-25 गर्छौँ होला होइन, टाइम त्यति धेरै छैन, त्यसो भएको हुनाले केही छ के अगाडि जाउँ? च्याटमा धेरै साथीहरू च्याट छ, मैले लगेको छैन सर। सेकेन्डको कुरोमा त मैले यहाँहरूलाई भने अहिले सेकेन्डको कुरा गरौँ त। सेकेन्डको चाहिँ यहाँहरूलाई यो निःशुल्क नै लिने व्यवस्था मिलाएको छु मैले होइन। सेकेन्डको चाहिँ एउटामा यहाँहरूले थर्डकोले गर्नेले पनि एउटासम्म अलिकति थोरै भए पनि यहाँहरूले चाहिँ सबै फोकटीतिर नलागेर अलिकति खरिदार दोस्रो पत्र बुक मैले एकै मिनट यो बुक देखाएँ। यो चाहिँ यहाँहरूले उसमा पाउनुभएको छ है। नियमित क्लास लिएका साथीहरू जो हुनुहुन्छ, यो यसमा यो चाहिँ यहाँहरूले निःशुल्क एक्सेस छ यसमा। त्यो एउटा गुगल लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि पाउनुहुन्छ। कहिले पाउनु भएको छैन भनेदेखि त्यहाँ चाहिँ क्लिक गर्नु होला, पाउनुहुनेछ। यो बाहिरकोले त अब पाउने भएन। मैले अर्को फाइल खोल्दै थिएँ, ल यही फाइलबाट म देखाउँछु। अब हामी उत्तरतिर जाउँ है। धेरै फाइल खोलेको छु नि यहाँ, रोक्यो भनेदेखि यो होइन, यो होइन, एकैछिन है, नचाहिने फाइल बन्द गरिदिन्छ एकछिन। केही छ भने यहाँहरूले एकछिन कमेन्ट गर्दै गर्नुहोस्। यो पनि चाहिएन, अब यो पनि चाहिएन, यो चाहिँ ठिकै छ। ल साथीहरू, अब मैले यहाँहरूलाई त्यो उत्तर भन्छ, उत्तर भन्नुभन्दा अगाडि मैले भनिसकेँ त्यो कुराहरू, यहाँ मैले व्याख्या गर्नु परेन। अघि मैले जो तरिका सिकाएँ उत्तर लेख्दाखेरि चाहिँ अघि मैले जो सिकाएँ छुट्टै छ, त्यो अनुसारले 5वटा golden rules for writing skills जुन भनेको थिएँ, 5वटा चाहिँ नियमहरू, त्यो नियमहरूको चाहिँ यहाँले पालना गर्नु होला। भनेको प्रश्न बुझ्ने, त्यसपछि प्रश्न अनुसारले त्यहाँ चाहिँ टाइटल बनाएर लेख्ने, होइन, बुदागत लेख्ने, सकेसम्म काहीँ अनुच्छेद पनि लेख्ने र निष्कर्षका कुरा गरेको थिएँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ चाहिँ त्यही क्वेसन कहिले 5 नम्बरमा आउँछ, कहिले 10 नम्बरमा आउँछ। मैले भनेको कुरा फेरि 100% यहाँले सम्झिन नसक्ने भएको हुनाले बुझाउनको लागि, सहजताको लागि मैले केही उत्तरमा अलिकति लामो गराएको छु होला, तर त्यसमा चाहिँ यहाँ आफ्नो स्पिड के हो त, के स्पिड धेरै भएकोलाई ठिकै होला, स्पिड कम भएकोले चाहिँ त्यसमा पनि अझ मुख्य मुख्य कुराहरू मैले प्रायः हाइलाइट गरेको हुन्छु। त्यो अनुसारले यहाँले घटाउन बढाउन सक्नुहुन्छ, त्यो अनुसार तयारी गर्नुहोला। र अझ महत्त्वपूर्ण कुरो चाहिँ यो विषयगत प्रश्नको उत्तर चाहिँ सबैको एउटै हुने होइन, होइन, फरक फरक हुन्छ। त्यसो भएको हुनाले मैले यहाँ दिएको कुरा पनि हुबहु कण्ठ गरेर चाहिँ अब ललित सरले लेखेको कुरा म त हुबहु कण्ठ गरिदिन्छु, त्यो भएपछि 10मा 6 नम्बर 70% नम्बर ल्याइहाल्छु भन्ने नठान्नु होला, होइन। हुबहु कण्ठ गर्ने होइन कि यहाँहरूले, किनकि म चाहिँ एज अ उपसचिव प्रशिक्षक भएको हुनाले त्यो भाषाको कुरा अरू धेरै कुराहरूमा मेरो एकदम यो क्लिष्ट खालको हुनसक्छ, होइन। यहाँले त्यति यो भाषा त्यो पुर्याउन सक्नुहुन्न, त्यही कुराको खास गुदी कुरा चाहिँ सम्झेर यहाँले के गर्ने भनेदेखि चाहिँ उत्तर लेख्ने। अघि पनि मैले भने फर्म्याटको कुरा धेरै पछि नलाग्नु होला, फर्म्याट भनेको प्रश्न अनुसार उत्तर लेख्न सकेपछि हुन्छ। ल यति भन्दै अब म चाहिँ खास प्रश्नको उत्तरतिर गएँ। पेजको मैले एकछिन यहाँ धेरै साथीहरूले कमेन्ट गरेको हुनाले पेजको कुरा गर्नु, बुकको पेजको कुरा गर्नु, बुकको पेजको कुरा गर्नुभयो है। पेज चाहिँ थर्ड पेपर थर्ड 372 छ, सेकेन्ड 321 है। सेकेन्ड अलिकति कम छ। यो म्याथ भएको हुनाले म्याथमा चाहिँ धेरै चाहिँ सोल्युसन भन्दा पनि अभ्यास प्रश्न धेरै छन्। अभ्यास प्रश्न धेरै भएको हुनाले सेकेन्ड पेपरको कोर्स पनि अलिक थोरै पनि हो, एक कम छ। ल अब पहिलो प्रश्न थियो, साथीहरू केही बोल्नुपर्छ, यहाँलाई अनम्युट गरौँ। मैले अनम्युट गर्छु है, त्यो केही कन्फ्युजन भए पनि सोध्नु होला, तर भर्सक चाहिँ कामै पर्छ।
सर, यो चाहिँ यो रिसिवतको चाहिँ के चाहिँ परिभाषा र यो बिगोको सजाय भन्ने कुरामा चाहिँ म झुकिएँ कि यो बिगोको सजाय भने भन्दाखेरि पनि त्यही लेख्ने, परिभाषा भन्दा पनि त्यही लेख्ने हो कि के हो? मैले अलिकति झुकिएँ।
यो चाहिँ ठिक छ, रिश्वतको प्रश्नै यसरी नसोध्नु पर्ने हो, होइन। यो के भन्दै रिश्वत भनेको के हो, भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको भनेको छ, परिभाषा त यति मात्रै हो, होइन। रिश्वत भनेको भ्रष्टाचार निवारण ऐनले गरेको परिभाषा यति मात्रै हो। एक नम्बरलाई सोध्नुपर्ने थियो साथीहरू है, तर प्रश्न सोध्यो अब 5 नम्बर सोध्नुहुन्छ। त्यही भएर प्रश्नको भार हेरेर पनि यसले के सोध्न खोजेको भन्ने कुरा यहाँले अलिकति बुझ्नु पर्यो, होइन। यहाँ चाहिँ मैले भने नि रिश्वत भनेको के हो भन्नेमा यसको उत्तर भनेको त एक नम्बर मात्रै हो, यसको उत्तर यही नै हो है, रिश्वतको परिभाषा यति नै हो। तर प्रश्न अनुसारले उत्तर लेख्न सिक्नु पर्यो। त्यो भएर हेर्नुहोस् त मैले कसरी यसलाई उत्तर बनाएँ भनेदेखि यसमा योभन्दा यहाँहरूको फरक उत्तर छ भने त्यो पनि भन्नु होला, तर मैले देखेको, मैले बुझेको, होइन, मेरो चाहिँ देखेको यसको प्रश्नले चाहिँ सोधेको कुरा यो हुनुपर्छ, यसको उत्तर यो लेख्दाखेरि 5 नम्बरलाई चाहिँ न्याय हुन्छ होला भन्ने किसिमले मैले लेखेँ। तर एकदम यो ट्रिकी प्रश्न हो है। रिश्वत भनेको के हो भनेर पनि सोधे पहिला, भ्रष्टाचार निवारण ऐनको पनि कुरा गरेको हुनाले मैले सामान्य चाहिँ एउटा जनरल परिभाषा पनि लेखेँ। सार्वजनिक ओहदामा रहेका देखेको अलिक सानो पेजमा भएको साथीहरू सानो देखेको चाहिँ ठिकै छ, भित्र त ठिकै होला, त्यसलाई जुम गरेर ठुलो बनाउन मिल्छ। मैले त्यो बुकको फाइलमा फन्ट अलिक सानो भएको हुनाले यसलाई चाहिँ छुट्टै फाइल बनाएर यहाँलाई देखाएको। के छ, देखिएको छ? मोबाइल हेर्ने साथीहरूलाई देखिन्छ कि के छ? मैले फन्ट ठुलै बनाउनलाई होइन, योभन्दा ठुलो बनाउँदाखेरि
देखिरहेको छु सर, एकदम देखिरहेको छु सर, मजाले
देखिएको छ सर, देखिएको।
यहाँ के भन्यो भनेदेखि पहिला सार्वजनिक ओहदामा रहेका पदाधिकारीहरू वा कर्मचारीहरूले आफ्नो दायित्व तथा कर्तव्य पुरा गर्दाका बखत आफ्नो दायित्व तथा कर्तव्यलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाको लागि लिएको नगद वा जिन्सी नै है। खास रिश्वत भनेको घुसै हो होइन, नगद र जिन्सी लिनु भनेको रिश्वत हो। तर भ्रष्टाचार यहाँ चाहिँ ठ्याक्कै ऐनकै परिभाषा सोधेको हुनाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा सफा यहाँले नलेखे पनि हुन्छ। बरु 59ले के भन्छ भनेदेखि रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ भनेर उसले चाहिँ यो यहाँले कण्ठ अघि पनि मैले हेरेँ उत्तर कण्ठ गरेर पनि लेख्नुभएको थियो, राम्रो उत्तर लेख्नुभएको छ। यो चाहिँ यति नै हो खास, यसले दिएको परिभाषा यति नै हो, तर यति लेखेर 5 नम्बर त भएन। अनि मैले यसलाई कसरी प्रस्तुत गरेँ भनेदेखि यहाँहरूको पहिले नोटमा अलिकति फरक थियो होला, त्यो मैले प्रश्न उत्तरको भन्दा पनि त्यो सिकाउने क्रममा चाहिँ त्यसरी भनेको थियो होला। यो प्रश्नमै परीक्षामा सोधिसकेपछि मैले त्यही किसिमले अलिकति भाषा चेन्ज गरेको हुन्छु। यहाँहरूकै बुकमा भएको कुरामा पनि मैले हरेकचोटि लेख्दाखेरि चाहिँ अलि फरक अलिकति सामान्य चेन्ज गरेको हुन्छु, त्यस्तो ठुलो चेन्ज चाहिँ हुँदैन होइन। अब भ्रष्टाचार निवारण ऐन 2059 मा रिश्वतलाई यसको मात्रा अनुसार, फेरि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने यो क्वेसन सोधेको चाहिँ 80 सालमा हो। 80 सालमा त त्यति बेला चाहिँ यो ऐन पुरानो ऐन थियो होइन, संशोधन नभएको ऐन थियो, संशोधन नभएको ऐनको कुरा लेख्नु पर्थ्यो। यहाँ त्यति बेला चाहिँ यो 10 प्रकारमा बाँडेको थियो। तर अब तयारी गर्दाखेरि फेरि यहाँहरूले यो संशोधन भइसकेका कुरा लेख्ने कुरो भएन होइन। अहिलेको सन्दर्भमा फेरि के गर्नु पर्यो भनेदेखि अब नयाँ अनुसारले लेख्ने भएको हुनाले मैले चाहिँ यो अहिलेको सन्दर्भमा चाहिँ त्यो प्रश्नलाई चाहिँ प्रश्न चाहिँ उयो, तर अब उत्तर यो लेख्नुपर्ने भएको हुनाले मैले यसरी लेखेँ। भ्रष्टाचार निवारण ऐन 2059 मा रिश्वतलाई यसको मात्रा अनुसारले देहाय बमोजिम भनेको यहाँ मैले लेखेको छु, 8 प्रकारमा बाँडिएको छ भन्यो। यो 8 प्रकारमा बाँडिएको छ भन्यो र बाँडेर चाहिँ यो सो अनुसार कै सजाय र बिगो बमोजिम जरिवाना हुने र रिश्वत लिइसकेको भए सो रिश्वत समेत जफत हुने व्यवस्था गरेको छ यो लेखेँ। बरु यहाँनिर यहाँहरूलाई के हो भनेदेखि जो स्पिड कम छ सबै नलेखेर है, यो कण्ठ भएकोले लेख्न सक्नुहुन्छ भने लेख्नु ला। अब स्पिड कम भएकोले सबै लेख्ने पनि होइन कि है, 8 प्रकारका भनेर लेख्नुहोस्। अनि त्यसपछि स्पिड कम भएकोले यो हाइलाइट गरेको मात्रै लेख्दा हुन्छ, मुख्य मात्रै लेख्दा हुन्छ, मुख्य मुख्य मात्र लेख्दा हुन्छ, किनकि यो सबै लेख भनेको होइन नि, लेख्दा हुन्छ। मुख्य कुरा 8 प्रकारमा बाँडिएको छ भन्ने कुरो यो हो। भनेको 50,000 रुपियाँसम्मको लागि चाहिँ कोही सजाय पनि भयो, 1 महिनादेखि 6 महिना भन्ने होइन। त्यस्तै गरेर यही तरिकाले यहाँले गर्नुहुन्छ। अन्तिमको चाहिँ यहाँले के छ भनेदेखि 10 करोड रुपियाँभन्दा बढी जतिसुकै लिएको भए तापनि भन्ने चाहिँ 10 वर्ष वा 14 वर्षसम्म चाहिँ कै सजाय भयो। त्यसपछि बिगो बमोजिम जरिवाना भने बुझि नै हाल्नुहुन्छ, यो छुटाउनु भएन। र मुख्य यही कुरा गरेको रिश्वत लिइसकेपछि सो समेत जफत हुन्छ भनेर भन्यो। रिश्वत भनेको यसले यो कुरा
यो बिगो बमोजिमको जरिवाना भने के हो क्या, यो बुझिया छैन।
कति चाहिँ उसले रिश्वत लियो, कति घुस खायो भनेको 1 करोड खाएको भयो भनेदेखि चाहिँ उसलाई 1 करोड बिगो हुने भयो, 2 करोड खायो भनेदेखि 2 करोड हुने भयो। होइन उसले चाहिँ अब यो खान्छ नि उसमा चाहिँ यो सामान्य मालपोत कार्यालयमा उसले चाहिँ 1000 2000 मात्रै खायो भनेदेखि त्यही अनुसारले 50,000 सम्मको लागि चाहिँ 1 महिनादेखि 6 महिनासम्म छ होइन। बिगो भनेको चाहिँ त्यो हो क्या, कसुर गर्दाखेरि
त्यहाँ जरिवाना पनि भने नि सर, जरिवाना के हुन्छ?
त्यही त 1 करोड खाएकोलाई 1 करोड जरिवाना बमोजिम भने त्यही हो क्या, 2 करोड खाएलाई 2 करोड जरिवाना। अनि त्यो भनेको जरिवाना। यो जरिवाना भने फेरि यहाँ धेरैको के देखिन्छ भनेदेखि सजाय भनेको हुन्छ खालि, यो जरिवाना नलेखेर कैद मात्र लेखिदिनुहुन्छ। यो यही रिश्वतकै कुरा सोधेको बेला पनि के जरिवाना भनेको कैद पनि हो प्लस के हो भनेदेखि सजाय, के सजाय भनेको कैद पनि हो र जरिवाना पनि हो। जरिवाना चाहिँ नगदमा हुने हो, कैद भनेको त अब कारागार बस भनेको हो। त्यसो भएको हुनाले यो प्रश्नको उत्तर भन्दा पनि रिश्वत भनेको के हो, विभिन्न रिश्वतमा के कति सजाय हुन्छ भने पनि लेख्ने त्यही नै हो। तर यो प्रश्न पनि अलिकति लामो चाहिँ भयो यो होइन। यसको चाहिँ बरु 8वटा नलेखेर यसरी 8 प्रकारमा बाँडिएको छ र मुख्य मुख्य चाहिँ रिश्वतहरू भनेर चाहिँ यहाँले 2-3वटा लेख्नु भएपछि पनि हुन्छ है। मैले यति समय यहाँलाई यसमा सुझाव दिएँ यो प्रश्न। अनि यो निष्कर्ष नलेखे भए पनि हुन्थ्यो, यति लामो छँदै थियो, तर मैले यस प्रकार भ्रष्टाचार निवारण 2059 रिश्वतको परिभाषा तथा विभिन्न तहको रिश्वतलाई स्पष्ट गरी कसुर अनुसार सजाय समेत गरेको छ भनेर चाहिँ लेखेँ र तल लेखेँ।
उपरोक्त प्रश्नमा तालिकामा भएको सबै नलेखी उदाहरणको रूपमा केही मात्रै लेख्न सक्नुहुन्छ यहाँहरूले। अब फेरि प्रश्न आउँदाखेरि त्यही दोहोरिन्छ भन्ने छैन, अब आउँदाखेरि फेरि डिटेलै खालको आउन सक्छ। त्यसो भएको हुनाले यहाँहरूले जान्नु चाहिँ पर्यो सबै होइन। तर त्यो परीक्षाको
हो, त्यही भएर यहाँनिर म झुकिएँ कि सर, अब सजाय भनेपछि यही लेख्ने, परिभाषा भनेपछि यही लेख्ने रहेछ भन्ने कुरा चाहिँ कन्फर्म भयो अहिले।
हो हो यो फेरि मैले फेरि पनि भने यहाँ धेरैले यहाँ मात्रै होइन अरूतिर पनि है त, कानुन खण्ड पनि सजाय भनेको दुईटै हुन्छ क्या। सजाय भनेको कैद पनि हुन्छ, कैद भनेको चाहिँ जेल बसाल्ने प्लस जरिवाना हुन्छ क्या, जरिवाना हुन्छ। जरिवाना पनि लेख्नुपर्छ यहाँहरूले, कैद पनि लेख्नुपर्छ। जरिवानामा चाहिँ एउटा मात्रै वाक्य रहेछ, के भनिदियो भनेदेखि बिगो बमोजिम जरिवाना भनेको सिद्धो क्या, बिगो बमोजिम जरिवाना यो कण्ठै गर्नु परेन, जरिवाना हुन्छ। प्राय ठाउँमा त्यस्तै हुन्छ है जरिवाना। कैद भनेको तोकिदिएको छ, यहाँ तोकेको छ कैदको कुरा गरेको यो भयो। अर्को दोस्रो
अनि यो सर यो एकपल्ट पहिला चाहिँ उता क्वेसन पनि सोधेको थियो, यो राष्ट्र सेवक भन्ने चाहिँ अहिले संशोधन भएको त लेख्ने हो कि पहिलाको लेख्दा हुन्छ सर यो परिभाषा राष्ट्र सेवकको?
ए साथीहरू, पहिलाको त केही पनि लेख्ने नै होइन, चैतमा संशोधन ऐन भइसक्यो भनेदेखि त है लेख्ने अहिलेको हो। तर अहिलेको सन्दर्भमा जो राष्ट्रसेवकको परिभाषामा पहिले थोरै थियो, लेख्न मिल्थ्यो। अब चाहिँ राष्ट्रसेवकको त्यो क्वेसन चाहिँ 5 नम्बरमा अलिकति त्यो चाहिँ सोध्दैन है। पहिले राष्ट्रसेवक भनेको अलिकति सीमित थियो, त्यो लेख्नु पर्थ्यो। अब राष्ट्रसेवकको परिभाषा जो संशोधन भएको ऐनमा चाहिँ यो संसारै त्यही राखेको हुनाले अब चाहिँ त्यसलाई फरक तरिकाले सोध्छ होइन। ठिक छ। अर्को विद्युतीय, अर्को क्वेसनमा मात्रैमा बुझाउँदा हुन्छ होला, धेरै व्याख्या गर्नु पर्दैन होला। विद्युतीय शासन प्रणालीको अवधारणा स्पष्ट गर्दै यसका सबल पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा भित्रको कुरा यहाँले जानिसक्नु भएको छ, म धेरै गइनँ, यहाँले हेरि नै हाल्नुहुन्छ। विद्युतीय शासन प्रणालीको अवधारणा भनेको बुझ्नुहुन्छ यहाँले। अवधारणा भनेको मुख्यतः अर्थ हो होइन, र अवधारणा भनेको अझ यसको उत्पत्ति र विकासको कुरा पनि जान्नुहुन्छ भनेदेखि त्यो समेत लेख्नुभयो भनेदेखि हुन्छ। यो यहाँहरूले नोट पनि पाइसक्नु भएको छ अथवा बुकमा पनि यहाँहरूले हेरि नै हाल्नुहुन्छ होइन। कहाँनिर समस्या हुन्छ म त्यसमा मात्रै जान्छु। यो स्टेट क्वेसन थियो होइन। विद्युतीय शासनले के भनेछ भनेदेखि यसका सबल पक्षहरू भनेको छ। सबल पक्ष त के भइहाल्यो भनेदेखि सेवा प्रवाहलाई छिटो छरितो बनाउँछ है, नागरिकको सशक्तिकरण गर्छ, सरकारी सेवालाई कम खर्चिलो बनाउँछ, नागरिकप्रतिको एउटा सरकारको नागरिकप्रतिको उत्तरदायित्व बढाउँछ, पारदर्शिता प्रवर्धन गर्छ, भौगोलिक अवरोध हटाउँछ होइन। अब यहाँहरू चाहिँ अब अहिले उयो जुम क्लासमा जोडे जस्तै गरेर नेपालको जुनसुकै भूभागमा बसेर पनि केही सेवाहरू त अनलाइनमा लिन सक्नुहुन्छ नि होइन। हो, त्यो लिने कुराहरू चाहिँ के भयो भनेदेखि भौगोलिक अवरोध पनि हटाउँछ, सरकारको इफिसियन्सी र इफेक्टिभनेस वृद्धि गर्छ र लोकतान्त्रिक प्रक्रियालाई सुधार गरी समग्रमा चाहिँ यसले के गर्छ भनेदेखि यो सिस्टमलाई नै सुधार गर्छ। र मैले यो निष्कर्ष लेख्ने ठाउँमा चाहिँ समग्रमा भनेर यसरी 5 नम्बरमा कहीँ लेखेको भएमा चाहिँ यसरी लेखेको हुनेछ। समग्रमा शासन प्रणाली र सेवा प्रवाहलाई द्रुत गर्ने, गुणस्तरीय बनाउने, जवाबदेही एवं पारदर्शी बनाउन विद्युतीय शासनको ठुलो भूमिका हुन्छ। त्यसकारण यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर माथि पनि यो सबल पक्ष सोधेको थियो। यहाँ लेखेको नयाँ कुरा त होइनन्, माथि लेखेका कुराहरूलाई एउटा एउटा शब्दमा मात्रै मैले द्रुत गर्ने, छिटो छरितो भनेको थियो, द्रुत बनाउने, गुणस्तरीय बनाउने, माथि नभएका पनि आउन सक्छन्, जवाबदेही बनाउने, पारदर्शी बनाउने हो। यो काममा के हुन्छ भनेदेखि विद्युतीय शासनको ठुलो भूमिका हुन्छ, यसलाई चाहिँ हामीले प्रभावकारी बनाउनुपर्छ भन्ने किसिमले लेख्नुपर्छ। विद्युतीय शासन भनेको के हो र यसको चाहिँ सबल पक्षहरू भनेर यो चाहिँ अलि लामो बुँदा कति छ नि, नम्बर बाँडेको छैन, मैले भने नि अलिकति लामो हुनसक्छ केही साथीहरूलाई, यसलाई चाहिँ अलिकति स्पिड कम छ भनेदेखि यहाँहरूले पछिल्लोको लागि 4-5 वटा बुँदा अलिक घटाउनलाई आफ्नो, किनकि यहाँहरूले आफ्नो अवस्था के छ आफूले मूल्याङ्कन गर्ने हो। यहाँहरूको मुख्य चाहिँ यो मूल्याङ्कनकर्ता यहाँहरू आफै नै हो है, स्वमूल्याङ्कन नै हो महत्त्वपूर्ण कुरा। अब म अर्को प्रश्नमा गएँ, सङ्गठनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सेवा प्रवाहमा कसरी सकारात्मक प्रभाव पर्छ। यहाँ क्वेसन के सोध्यो भनेदेखि सेवा प्रवाहमा सकारात्मक प्रभाव भनेको हो, यसको फाइदा दनादन फाइदा लेखेर हुँदैन है, फाइदा भनेको होइन, सेवा प्रवाहसँग लगेर जोड्नु पर्थ्यो है। त्यसो भएको हुनाले यहाँले ख्याल गर्नुपर्नेछ। सूचना तथा सञ्चार प्रविधि भनेको सामान्य अर्थमा प्रविधिको प्रयोग गरेर यो व्याख्या यो नलेखेको भए पनि हुन्थ्यो होइन, यो सिधै यसमा गएको भए पनि हुन्थ्यो, तर मैले चाहिँ यसमा लेखिहालेको छु। यो प्रयोगले भनेर अलिकति विषयवस्तु गरेर यो चाहिँ यो अप्सनल भयो है, यो नलेखेर सिधै चाहिँ यसमा जान सक्नुहुन्छ। सामान्य अर्थमा प्रविधिको प्रयोग गरेर सूचनाको सृजना, भण्डारण, विश्लेषण, प्रसारण गर्ने कुराको समष्टिलाई हामी के भन्छौँ भनेदेखि सूचना सञ्चार प्रविधि भन्छौँ। यसमा चाहिँ computer, server, software, application, telephone, email, internet आदि चाहिँ पर्छन् भनेर यो अलिकति सूचना र सञ्चार प्रविधिको कुरा गरेँ।
अब सेवा प्रवाहमा कसरी प्रभाव पार्छ भनेको चाहिँ फेरि ख्याल गर्नु होला, यो सेवा प्रवाहसँग लगेर जोड्नुपर्ने छ। सूचनाको विद्युतीय रूपमा प्राप्ति गर्ने, संश्लेषण गर्ने, भण्डारण अभिलेखीकरण गर्न सघाउँछ। सरकारको सेवा प्रवाहलाई छिटो छरितो बनाउँछ। ज्ञान र सूचनामा नागरिकको पहुँच बढाई नागरिकको सशक्तिकरण गर्छ। सरकारी सेवालाई कम खर्चिलो बनाउँछ, यहाँ सेवा प्रवाहको कुरा गरेको छ। शासन प्रणालीमा नागरिक सहभागिता अभिवृद्धि गर्छ। सार्वजनिक सेवालाई यसले ब्युरोक्रेसी भनेको चाहिँ बढी चाहिँ यो पद सोपानमा आधारित हुने होइन, बढी चाहिँ यो लामो चाहिँ लेन्दी प्रोसेस भन्छ होइन, तर सर्भिस प्रोभाइडरको सेवा प्रदायकको रूपमा रूपान्तर गर्छ। पेपरलेस फेसलेस हामी जो एडमिनिस्ट्रेसनको कुरा गर्छौँ त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ। अघिकै कुरा आयो यहाँ पनि भौगोलिक अवरोध हटाउँछ भनेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनेकै विद्युतीय शासन हो। अनि विद्युतीय शासनको बुँदाहरू चाहिँ यसमा चाहिँ आउने भयो होइन। सरकारको कार्यकुशलता तथा प्रभावकारिता अभिवृद्धि गर्छ। अधिक सुविधा जस्तो घर नजिक एनी टाइम सर्भिस प्रदान गर्छ। पारदर्शिता अलिक लामो भएको छैन, यस्तै यति सबै परेन। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सघाउँछ। विपद व्यवस्थापनमा सहयोग गर्छ। सारमा चाहिँ विद्युतीय सुशासन कायम गर्ने आधारको रूपमा कार्य गर्छ भनेर के लेखियो भनेदेखि सूचना तथा सञ्चार प्रविधिको प्रयोग हाम्रो लक्ष्य भनेको चाहिँ विद्युतीय शासन नै हो र विद्युतीय शासनमा जानको लागि मुख्य आधारको रूपमा काम गर्ने के रहेछ भनेदेखि सूचना तथा सञ्चार प्रविधि रहेछ, आइसिटी रहेछ है, आइसिटी रहेछ हो। त्यसो भएको हुनाले के लेखियो भनेदेखि विद्युतीय सुशासन कायम गर्ने आधारको रूपमा कार्य गर्छ भनेर प्रश्नमा यसरी निष्कर्ष भनेको यो हो है। निष्कर्ष चाहिँ यो माथिको जो प्रश्न छ प्रश्न अनुसारले निष्कर्ष मैले फेरि पनि भन्छु, यो निष्कर्ष यहाँहरूलाई आएन भनेदेखि चाहिँ यहाँहरूले फेरि त्यसमा तनाव नलिनु होला, प्रश्नको उत्तरतिर ख्याल गर्नु होला होइन। आखिर उत्तरको यति बुँदा लेखेपछि भइ नै हाल्यो। अन्तिममा चाहिँ लेख्ने हो भनेदेखि यो विद्युतीय के सूचना तथा सञ्चार प्रविधि चाहिँ आवश्यक हो, महत्त्वपूर्ण छ, त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ है भनेर मात्र लेख्नुभयो भनेदेखि पनि त्यसले पनि के गर्यो भनेदेखि चाहिँ उत्तर यहाँहरूको पुग्छ है। जस्तो मैले जस्तो ठ्याक्कै परीक्षामा फेरि यस्तो फुर्दैन पनि, विद्युतीय सुशासन कायम गर्ने आधारको रूपमा चाहिँ सूचना तथा सञ्चार प्रविधिले कार्य गर्छ भन्ने कुरो त यहाँले सबैले सक्नुहुन्न, नसक्ने साथीहरूले चाहिँ मिलाएर लेख्नुपर्छ। यो प्रश्न पनि क्लियरै छ होला न। अब त मैले यहाँहरूलाई के हो एउटा के ख्याल गर्न भनेदेखि हुन त परीक्षामा सोधेकै प्रश्न हो, यहाँ चाहिँ फिडब्याक गरिसकेको, मैले उत्तर भनिसकेको प्रश्न चाहिँ यहाँहरू दिमागमै सेट हुनुपर्छ है। बुँदा दुई चारवटा तलमाथि पर्लान्, तर उत्तर यो लेख्छु भन्ने उत्तरको जो खाका हुन्छ नि, खाका र त्यसभित्र समेट्नुपर्ने चुरो कुरो चाहिँ यहाँहरू सबैको त क्लियर हुनुपर्छ। ठिक छ, अर्कोमा जाउँ। मैले अघि पनि सुरुमै भनिसकेँ, यहाँहरूलाई अलिकति बुझाइ यहाँहरूले मैले जति भन्छु त्यसको 60-70% मात्रै सम्झँदाखेरि पनि यहाँहरूको परीक्षाको लागि पुग्ने खालको उत्तर हुने किसिमले मैले हुने जति ठाउँमा कि सबै ठाउँमा त बढाउन सकिन्न फेरि होइन, अलि लामो बनाएको हुन्छु, त्यसलाई चाहिँ यहाँहरूले चाहिँ घटाउनु होला। त्यो मैले अप्सन यहाँहरूलाई दिएँ। अब अर्को प्रश्न थियो, निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम निजामती कर्मचारीलाई के कस्ता प्रकारका विभागीय सजाय हुने व्यवस्था रहेको छ, कुन कुन अवस्थामा निजामती कर्मचारीलाई सेवाबाट हटाउने र बर्खास्त गर्ने आधार तोकिएको छ। हटाउनेको कुरा पनि लेख भन्यो, बर्खास्त गर्नेको पनि कुरा लेख भन्यो। त्यसपछि 4 नम्बरमा चाहिँ के कस्ता प्रकारका विभागीय सजायको कुरा गर्यो। 10 नम्बरको प्रश्न पनि भयो। त्यसो भएको हुनाले यहाँ के गर्ने त भनेदेखि मैले विभागीय सजायको पनि अलिकति चाहिँ यहाँ भूमिका चाहिँ यहाँ लेखेँ होइन। कुनै निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने कार्य नगर्ने वा कानुन बमोजिम नगर्नुपर्ने कार्य गरेमा निज कार्यरत रहेको विभाग वा कानुनले तोके बमोजिमको निकायले गर्ने सजायलाई के भनिन्छ त? विभागीय सजाय भनिन्छ। निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारी उप उचित र पर्याप्त कारण भएमा देहाय बमोजिमको दुई किसिमको विभागीय सजाय हुन्छ भन्ने कुरा गरे। एउटा हुन्छ सामान्य सजाय हुन्छ। सामान्य सजायभित्र तीन किसिमको सजाय हुन्छ, नसिहत दिने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 चाहिँ तलब वृद्धि रोक्का गर्ने, यो सामान्य सजाय भयो। अब यस्तै गरी विशेष सजाय भनेको चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट के गर्ने, बर्खास्त गर्ने भन्ने छ। यो यहाँले बुझ्नुहुन्छ। यो दुईटा कुरा चाहिँ नलेख्दा हुन्छ होइन, कुनै सन्दर्भमा चाहिँ चाहिला भनेर खास विभागीय सजाय भनेको यति नै हो। मैले त्यो भएको हुनाले बुक मात्रै पढ्ने साथी अलिकति कन्फ्युजन पनि हुन्छ होला भनौँ। मैले चाहिँ अलिक सबै कुरा प्रश्नमा परीक्षामा फेरि त्यही क्वेसन दोहोरिन अलिक फरक तरिकाले पनि सोध्ने भएको हुनाले त्योसँग सम्बन्धित अरू कुरा पनि जानकारी होस् भन्नाले कतिपय ठाउँमा लेख्न मिल्ने ठाउँमा मैले थप कुरा पनि लेखेको हुन्छु, तर यहाँहरूले चाहिँ कति लेख्न सक्नुहुन्छ एकचोटि आफैले परीक्षण गर्ने भनेको त्यो हो, त्यो अनुसारले घटाएर लेख्नु होला। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहर्ने गरी हटाउने अवस्था भनेपछि त्यो दफा 61 को उपदफा 1 मा दिएकै छ। अलि लामो चाहिँ लामो लेखेको छ यहाँ, ऐनमै भएको कुरा हो, मैले ऐनकै कुरा हुबहु लेखेको। नम्बर चाहिँ बराबर बाँड्यो, नम्बर चाहिँ अघिल्लोलाई धेरै पछिल्लोलाई थोरै भएको भए हुन्थ्यो होइन। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहर्ने गरी सेवाबाट बर्खास्त गर्ने आधारहरू भनेको थियो, यी चाहिँ चारवटा मात्रै छन्। कहिलेकाहीँ यतिलाई 5 नम्बर पनि सोध्छ फेरि है, 5 नम्बरमा यति पनि सोध्छ, तर कुनै बेला यसलाई 3 नम्बरमा पनि सोध्यो। अब तर कानुनमा भएको कुरो चाहिँ 3 नम्बरमा सोधे पनि 5 नम्बरमा भए पनि यो चारवटा आधार छन्, यति लेख्नु पर्यो। बरु माथिल्लो पार्टमा चाहिँ अलिक घटाउन चाहिँ सकिन्थ्यो त्यहाँ चाहिँ है। यस प्रकार निजामती कर्मचारीलाई सदाचारयुक्त, अनुशासित, कर्तव्यनिष्ठ बनाउन निजामती सेवामा विभागीय सजायको व्यवस्था गरिएको छ। सकेसम्म यस्तो सजाय नै गर्नु नपर्ने गरी सबै कर्मचारीले आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्नुपर्छ भनेर 10 नम्बरको प्रश्न थियो। निष्कर्षको सन्दर्भमा यसरी व्यवस्था गरिएको छ, तर सकेसम्म चाहिँ कर्मचारीले आफ्नो कर्तव्य र दायित्व इमान्दारितापूर्वक पुरा गर्ने र यो सजा गर्ने अवस्था नै आउन दिनुहुन्न भनेर चाहिँ निष्कर्ष चाहिँ त्यसरी भनेपछि सकारात्मक ढङ्गले लेख्ने भनेको थियो नि। अब सकारात्मक लेख्ने भनेको के हो भनेदेखि यो व्यवस्था त छ, कडा कारबाही गर्नुपर्छ भनेर लेख्ने भन्दा पनि यो कर्मचारीले चाहिँ सकेसम्म सजाय नआउने किसिमले काम गर्नुपर्छ भनेर लेख्नु पर्यो। केही भयो भने भन्नु होला। अर्को सार्वजनिक सेवा प्रवाह भनेको के हो? नेपालको सन्दर्भमा चुस्त दुस्त सेवा प्रवाहका लागि के कस्ता उपाय अवलम्बन गर्न उपयुक्त हुन्छ भने यो पनि 10 नम्बरको प्रश्न थियो, तर स्टेटै छ है, अब अलिकति स्पिड बढाउनु पर्छ होला। यसमा यहाँहरूको बिग्रियो। 3 नम्बरमा के लेख्नुभयो भनेदेखि कतिले चाहिँ एउटा परिभाषा उही 5-6वटा परिभाषा लेखेर हुने होइन। यसले सोधेको कुरा के हो भनेदेखि सार्वजनिक सेवा प्रवाह अथवा वितरण एउटै कुरा हो। सार्वजनिक सेवाहरूलाई कार्यान्वयनमा उतार्ने र ती सेवाहरू उद्देश्य अनुसार लक्षित वर्ग र लक्षित स्थानसम्म पुगेको सुनिश्चित गर्ने कार्य हो। सार्वजनिक सेवा प्रवाह वा वितरणले सेवा सृजना हुने कुरादेखि सेवाग्राहीले सेवा प्राप्त गर्ने र सो सेवा सहज रूपमा उपयोग गर्ने कुरासम्म समेट्छ। सेवा प्रवाहभित्र निम्न कुरा समेटेको हुन्छ भनेर मैले के गरेँ भनेदेखि यो हो कि खास चाहिँ उत्तर चाहिँ यहाँले खोजेको यसको, तर यो उत्तर कसैले लेखेको देखिएन, सायद यहाँहरूसँग भएको बुकहरूमा यो थिएन पनि होला जस्तो लाग्छ। भनेको सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेदेखि हामीले भन्यौँ सरकार छ, यहाँ सरकार छ, यो जनता छन्, जनता सेवाग्राही छन्, सेवाग्राही छन्, सेवाग्राही छन्। यो सेवाग्राहीसम्म पुर्याउनको लागि कसरी पुर्याइन्छ भन्ने सम्पूर्ण कुराको के हो भनेदेखि समष्टि सार्वजनिक सेवा प्रवाह हो। यसले सेवाको विस्तृत विवरण, नेपाली एउटा मात्रै, नेपाली भन्नाले एउटा मात्रै लेख्नु है, इङ्ग्लिसमा लेख्नु पर्दैन, इङ्ग्लिसको नलेख्ने, कोही फेरि इङ्ग्लिसमा नलेख्ने, इङ्ग्लिसको नलेख्ने है, यो चाहिँ नलेख्नु होला, नलेख्नु होला, बुकमै छ भनेदेखि पनि यो चाहिँ अब कसलाई कुनमा सहिलो हुन्छ भन्ने किसिमले दुईवटा अप्सन दिएको हो। एउटा चाहिँ सेवाको विस्तृत विवरण तयार गर्नुपर्छ। जस्तो मैले यो नागरिकताको कुरा गरेँ, जस्तो अब यो होला कि गैर आवासीय नेपाली एनआरए नागरिकताको कुरा गर्यो, एनआरए नागरिकताकै कुरा गर्ला होइन। नागरिकता को सेवा प्रदान गर्नको लागि तरिका के हो भनेदेखि सुरुमा चाहिँ सेवाको विस्तृत विवरण तयार गर्नु पर्यो होइन। भनेपछि गैर आवासीय नेपाली नागरिकता हो भनेदेखि त्यो नागरिकता चाहिँ कसलाई दिने हो होइन, के के आधार मापदण्ड बनाउने सबै कुरा चाहिँ तयार गर्नु पर्यो। अनि कहाँबाट दिने हो सेवा प्रवाह बिन्दु भनेको जिल्ला प्रशासन कार्यालयबाट दिने हो कि गृह मन्त्रालयबाट दिने हो कि नगरपालिकाबाट दिने हो कि कहाँबाट दिने हो भन्ने कुरा सेवा प्रवाह बिन्दु तयार गर्नु पर्यो। अनि त्यो सेवा लिनको लागि कति समय लाग्छ, कति शुल्क लाग्छ, सेवा वितरणको विधि र प्रक्रिया के हो, सेवा वितरणको चाहिँ अनुगमन मूल्याङ्कन र प्रतिवेदन गर्ने व्यवस्था के छ भने यी 5-6वटा जो कुरा छन्, यी 5-6वटा कुरा हुन् के खास चाहिँ यो प्रश्नले खोजेको है। सार्वजनिक सेवा प्रवाहको समस्त जो प्रक्रियामा चाहिँ भनेको यहाँहरूले यही ठ्याक्कै यही लेख्नुपर्छ भन्ने होइन, तर खास चाहिँ सेवाको सिर्जनादेखि भनेको त्यो सेवा प्रवाहको विस्तृत विवरण स्पेसिफिकेसन भन्छ नि, जस्तो हामीले एउटा गाडी खरिद गर्नु पर्यो भनेदेखि यहाँहरूले यो एकै मिनट है साथीहरू छैन, लाग्ने छ खान्छ लाग्ने नै हो। ल है त, अब यो कुरोमा चाहिँ यहाँहरूलाई यही लेख्नुपर्छ भन्ने होइन, तर अलिकति 3 नम्बरमा सोध्यो, खालि 3वटा परिभाषा लेखेर हुने होइन। भनेको सेवा प्रवाह गर्नको लागि जस्तो एउटा कुनै सेवा सम्झेरै गर्ने कि नागरिकता हुनसक्छ अथवा अरू जे पनि हुनसक्छ होइन। सेवा प्रवाह गर्नको लागि जस्तो प्रहरी कार्यालय स्थापना गर्ने पनि हुनसक्छ। के गरिन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा सुरुमा चाहिँ हामीले सर्भिसको स्पेसिफिकेसन भनेको मैले भने कि एउटा खरिद गर्दाखेरि त्यसको स्पेसिफिक गरे जस्तै गरेर त्यो सेवा सम्बन्धी चाहिँ विस्तृत चाहिँ विवरण तयार गर्ने, कहाँबाट दिने हो, कति समयमा दिने हो, कति पैसा लिने हो, के विधि प्रक्रिया अवलम्बन गर्ने हो भन्ने कुराहरूमा के गर्नुपर्छ भनेदेखि यसरी लेख्नुपर्छ। ठिक छ। अब सेवा प्रवाह, हजुर
सर। सर नमस्कार सर।
हजुर नमस्कार।
सेवाको चक्र भन्दाखेरि पनि यही लेख्दा हुन्छ सर?
चक्र भन्दाखेरि पनि धेरै थोर यही हुन्छ होइन।
प्रवाहको चक्र।
म ठिक छ, त्यतातिर फेरि जाउँला। मैले प्रश्नको उसमा गएँ, त्यसपछि पछिल्लोमा मैले यसरी लेखेको छु आज फेरि है, यहाँलाई मैले अरू तरिकाले बुँदा लेख्न सिकाएको हुन्थेँ। सार्वजनिक सेवा प्रभावकारी बनाउने उपायहरू भनेर यो चाहिँ 7 नम्बरमा सोधेको, एक डिक्का 7 नम्बर भने त धेरै हो नि फेरि है। लोकसेवा आयोगको खरिदारको परीक्षामा 7 नम्बरको एक डिक्का प्रश्न सोध्नु भनेको त्यसले अलिक धेरै नै सोधेको हो। त्यसलाई चाहिँ मैले यसरी लेख्छु भन्ने छैन, यहाँले अरू तरिकाले लेख्न सक्नुहुन्छ। मैले चाहिँ सेवा प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला भन्ने सन्दर्भमा चाहिँ नीतिगत उपाय यो गरौँ, संस्थागत यो गरौँ, प्रक्रियागत यो गरौँ भनेर चाहिँ के गरेँ भनेदेखि चाहिँ व्यवहारगत यो गरौँ भनेर चाहिँ अलिक बढी चाहिँ बुँदा चाहिँ घटाउनु सक्नुहुन्छ। तर यो फर्मेटमा लेख्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। नेपालको सन्दर्भमा चुस्त दुरुस्त सेवा प्रवाहका लागि निम्न उपाय अवलम्बन गर्नुपर्छ। सेवा प्रवाह सम्बन्धी कानुन, नीतिगतमा कानुन र प्रक्रिया निर्माणमा सरकारवालाहरूको चाहिँ है, अहिले हाम्रो के छ भनेदेखि सेवा चाहिँ जनताको लागि हो, जसको लागि चाहिँ सेवा हामी दिँदैछौँ त्यो वर्गको होइन, त्यो समुदायको सहभागिता बिना आफू खुसी चाहिँ सरकारले आफूलाई पाइक पर्ने ठाउँमा कार्यालय खोल्ने, आफूलाई पाइक पर्ने किसिमले चाहिँ यो विधि प्रक्रिया बनाउने त्यो छ। तर खास चाहिँ हामी नीतिगत के गर्नु पर्यो भनेदेखि हामीले जुन सेवा प्रवाह गर्दैछौँ पहिले ती सेवाग्राहीहरूको पनि विचार लिन पर्यो, उनीहरूको पनि सहभागितामा चाहिँ त्यो किसिमको हामीले विधि प्रक्रिया मापदण्ड बनाउनु पर्यो भन्ने कुरा गरेको। अर्को उत्तरदायित्व निर्वाहको, यो सेवा प्रवाहको सन्दर्भमा हाम्रो अलिकति यो उत्तरदायित्व निर्वाह चाहिँ राम्रो छैन, त्यसमा पनि एउटा संयन्त्र निर्माण गर्नु पर्यो। नीतिगत स्पष्टता, पारदर्शिता, निरन्तरतामा ध्यान दिने भनेको के भनेको भनेदेखि हामीले कहिले चाहिँ मोटरसाइकलको अगाडि पछाडि दुई बस्ने दुईटैले हेलमेट लगाउनु पर्ने भन्ने नियम बनाइदिन्छौँ, मान्छेले हतार हतार चाहिँ सबैले चाहिँ दुईटैले चाहिँ हेलमेट किन्छन्, अनि केही समयपछि फेरि होइन पछाडिकोले चाहिँ हेलमेट लगाउन नपाइने अगाडिले मात्रै लगाउने भनिदिन्छु। यसले गर्दा हाम्रो सेवा प्रवाहमा जनताले सधैँ प्रश्न उठाइराख्छन् होइन, केही गडबड छ कि भन्छन्। त्यसो भएको हुनाले यस्ता कुराहरूमा स्पष्टता, पारदर्शिता, निरन्तरता हुनुपर्छ भन्ने किसिमले चाहिँ अरू पनि छ भन्ने लेख्न सक्नुहुन्छ। नीतिगत कुरामा संस्थागतमा हाम्रो के भन्न सक्छौँ भनेदेखि हाम्रो कार्यालय छरिएका छन्। अब इन्डियामा
सर, यो 5 नम्बरमा मात्र सोध्यो भने उपायहरू, यो नीतिगत उपाय, संस्थागत अनि प्रक्रियागत नलेखेर सिधै बुँदाहरू मात्रै लेख्ने?
त्यसरी लेख्नु परेन है, त्यसरी भ्याउनु हो हो, त्यसरी बुँदाहरू मात्र लेख्ने। अर्को सिङ्गल प्रिमिसेस भनेपछि चाहिँ यो अब यो ठुलो चाहिँ बिल्डिङ बनाएर होइन, अथवा एउटै सरकारी कार्यालय जति एउटै चाहिँ यो पेरिफेरीमा राखेर परिसरमा राखेर त्यही गरेको भए हुन्थ्यो होइन। अर्को चाहिँ हाम्रो एकीकृत सेवा केन्द्र स्थापना, घुम्ती सेवामा पनि जोड दिने, सर्भिस डेलिभरी म्यापिङ गर्ने, आइसिटीको प्रयोगमा जोड दिने भनेको व्यवहारगतमा हामी हरेक सार्वजनिक निकायको एसओपी तयार गर्ने होइन, गुनासो व्यवस्थापनमा हामीले जोड दिने, क्षतिपूर्ति सहितको नागरिक बडापत्र सबैतिर विस्तार गर्ने, नवप्रवर्तनमा जोड दिने। अब व्यवहारगतमा चाहिँ मूल्य मान्यता आचरणमा सुधार गर्ने, मुख्य कुरो कर्मचारीको समस्या त्यो हो। ढेवामुखीबाट सेवामुखी, हाकिममुखीबाट जनमुखी र यो अब यस्ता कुराहरू यहाँले ठाउँ ठाउँमा लेख्नु होला। यो बढी चाहिँ यो देखाउने खालको होइन कि काम गर्ने खालको कर्तव्यमुखी हुनु पर्यो भनेको होइन। अर्को हार्दिकता प्रकट गर्ने संस्कारको विकास गर्ने होइन, अनुसन्धान र विकासमा जोड दिने। अरू लेख्नु पर्यो भनेदेखि प्रशासनलाई राजनीतिबाट चाहिँ मुक्त गर्ने, योग्यता प्रणालीमा असर नपर्ने गरी समावेशितालाई अवलम्बन गर्ने। यो हाम्रो यो चाहिँ अब हामी कहाँ पनि यो भइसकेको छ। उपभोक्ता के अरे यो कन्ज्युमर अदालतको स्थापना गर्ने भन्ने अलिक पुरानो बुँदा थियो, यसलाई त नेपालमा पनि भएको छ, त्यसलाई कार्यान्वयन गर्ने भन्नु पर्यो है यो बुँदामा चाहिँ। निष्कर्ष माथि उल्लेख गरिएका, जस्तो निष्कर्ष लेख्दा यसरी लेख्दा पनि हुन्छ, उल्लेख गरिएका तथा अन्य उपायहरूको अवलम्बन गरी शीघ्र अवलम्बन गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउनुपर्छ भनेर मैले त्यो कुरो उत्तर भने। सरकारी बजेट तर्जुमा प्रक्रिया यहाँले लेखेको पनि ठिक छ, तर मैले यहाँलाई भन्ने गरेको यही कुरा है। यसमा चाहिँ मैले 5वटा जो हाम्रो बजेट तर्जुमा दिग्दर्शनमा लेखेको आमा काका पेसा भन्छु, आधार निर्माण गर्ने, यसमा पनि एक नम्बरमा चाहिँ यो अवधारणा र एमटिएफ तयार गर्ने, सीमा निर्धारण गर्ने काम चाहिँ यो भित्र आउने हो होइन। त्यसपछि यो सीमा र मार्गदर्शन चाहिँ पठाउने काम गर्छ।
राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय मन्त्रालयलाई पठाउने, मन्त्रालय चाहिँ विभागलाई, विभागले कार्यालयलाई पठाउने, त्यसपछि ती कार्यालयहरूले बजेट आफ्नो तयार गरेर पेश गर्ने कुरा, अनि त्यसपछि चाहिँ यो कार्यक्रम र बजेटमा छलफल गर्ने। र यहाँ एउटा बुँदा पहिलेकोमा मैले यसपटक के लेखेको छु भनेदेखि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा पूर्व बजेट छलफल भन्ने छ, यो प्रदेशतिर पनि छ, सबैतिर छ होइन। बजेट चाहिँ पेश गर्नु कम्तीमा 15 दिन अगाडि चाहिँ यो बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा चाहिँ संसदमा छलफल गरिन्छ, यो कुरा लेख्ने र अन्तिममा चाहिँ संसदमा चाहिँ पेश गर्ने भन्ने कुरा गरे। यो तरिकाले बजेट तर्जुमालाई प्रभावकारी एवं यथार्थपरक बनाउन उपरोक्त प्रक्रिया सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने निष्कर्ष त्यसरी लेखेँ। आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू मलाई लाग्छ यो सजिलो चाहिँ यहाँले मिलाउन सक्नुहुन्छ, हेरि नै हाल्नुहुन्छ। खाता सूचीको कुरो पनि यहाँले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, यसमा पनि एकदम टेक्निकल कुरा छ होइन, यसमा पनि यो कन्फ्युजन हुने क्वेसन चाहिँ थिएन। सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्यहरू, उद्देश्य मैले पहिले नोटमा धेरै दिएको थिएँ होला, अलिक 4 नम्बर भन्यो भन्न त होइन, यस्तो 4 नम्बरमा चाहिँ 8वटासम्म लेख्ने कि भनेको हो, तर घटाउन सक्नुहुन्छ। सोझै खरिद हुने अवस्थाहरू भन्ने सोधेको थियो, यहाँहरूले तोकिए रकमसम्मको फुटकर खरिदमा, खरिद शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता क्षमता एउटासँग मात्रै भएकोमा, विशेष परिस्थितिमा खरिद गर्नु परेमा होइन, त्यसपछि एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग कुनै खरिद गर्नु परेमा, यो अन्तर्राष्ट्रिय चाहिँ यो अन्तर सरकार निकायसँग खरिद गर्नु परेमा, यी कुराहरूमा चाहिँ यो
सर, यो विशेष विशेष परिस्थितिमा खरिद गर्नु परेमा भन्नाले।
सर, यो खरिदको अवस्था र प्रक्रिया भन्नुभयो एन्सर लेख्ने।
विशेष परिस्थितिमा भनेको अब यति लेख्ने हो यहाँले त। विशेष परिस्थितिमा भनेको कहिले चाहिँ भुइँचालो जाला होइन, कहिले चाहिँ त्यो विशेष अब त महामारी फैलेला, त्यो अवस्थामा चाहिँ हामी कोरोना भएको बेला सबै चाहिँ टेन्डर निकाल्ने अनि त्यो सबै चाहिँ विधि पुर्याउन सक्दैन, त्यो बेला चाहिँ हामी यो सोझै खरिद गर्न सक्छौँ भन्यौँ होइन।
कोरोना भयो।
सोझै खरिद गर्नको लागि पनि फेरि के हो भनेदेखि बजारमा गएर दनादन चाहिँ सामान किन्न पाइने त होइन, त्यसको पनि विधि प्रक्रिया छ, त्यसको लागि पनि तरिका प्रक्रिया भनेको थियो नि, आफ्नो आवश्यकता र गुणस्तर, परिमाण, आपूर्तिकर्ताको शर्त र समय सम्बन्धी विशेष कुरा तोकिएको एउटा लिखित विवरण फारमै तयार, त्यसको पनि तयारी गर्नु पर्यो। अनि 1 लाखभन्दा कमको हो भनेदेखि चाहिँ सिधै चाहिँ हामी उ गर्न सक्यौँ होइन, तर 1 लाखभन्दा बढीको हो भनेदेखि चाहिँ यति बेला पनि के गर्नुपर्छ, 3वटा चाहिँ आपूर्तिकर्ता, निर्माण व्यवसाय के हो सेवा हो, अब तिनीहरूबाट चाहिँ यो माग गर्ने र न्यूनतम कसले प्रस्ताव गर्छ, न्यूनतम प्रस्ताव गर्नेको चाहिँ हामीले चाहिँ खरिद गर्नुपर्छ भनेको होइन। त्यसपछि त्यो हाम्रो स्पेसिफिक अनुसार छ कि छैन त्यो पनि हेर्नु पर्यो, मूल्य पनि के छ, उसले 3वटा त माग्ने भन्यो, तर 3वटा माग्ने भन्दा पनि 3वटा चाहिँ अब मिलिजुली गरेर एकदमै चाहिँ महँगो मूल्य पो राखेका छन् कि, त्यो मूल्य चाहिँ एकचोटि हेर्नु पर्यो। र अझै चाहिँ माथिल्लो तहको स्वीकृति लिनुपर्ने भयो भनेदेखि त्यो पनि स्वीकृति लिनुपर्छ। अब यो क्वेसन चाहिँ लामो क्वेसन थियो, यसलाई मैले जति छोटो बनाए पनि त्यो 3 नम्बर मात्रै सोध्यो, 3 नम्बर मात्रै सोधेको हुनाले योभन्दा घटाउन सकिने अवस्था त रहेन होइन। त्यसपछि अरू पनि यहाँहरूको क्वेसन छन्, अरूमा फेरि जाउँला। अब आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 वित्तीय उत्तरदायित्व जिम्मेवारी जवाबदेता सम्बन्धी ऐनमै लेखेको छ। फेरि हुन त नम्बर 10 भन्यो, तर उत्तरदायित्वको र जिम्मेवारी जति 3वटा 3 3 एउटाको चाहिँ अब एक्स्ट्रा नम्बर भयो होइन, यसलाई सबै 3वटा पार्ट छन्, ती 3 नम्बरको होला होइन, एउटा चाहिँ प्लस 1 जता पनि थपेको हुने भयो। त्यो भएर यो ऐनकै कुरा सोधेको हो र ऐनकै कुरा यहाँहरूले चाहिँ यो फेरि अर्को कुरो के यहाँहरूलाई सहिलो छ भनेदेखि ऐनमा यहाँहरूको यो ऐनमा चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ धेरै पढ भनेको छैन, यी 3वटा कुराहरू है, वित्तीय उत्तरदायित्व, जिम्मेवारी, जवाबदेता पढ भनेको छ। यो चाहिँ यहाँहरूले कण्ठै गरेको भए पनि हुन्छ, त्यो लेख्ने हो। अलि लामो भएको होला, यो ऐनमा जे छ त्यही कुरा मैले यहाँ लेखेँ, यसलाई चाहिँ घटाउनुपर्छ है यहाँहरूले।
सर दफा 50 देखि 55 सम्म लेखे हुन्छ कि हुँदैन सर ऐनको?
हुन्छ।
सर यो चाहिँ लास्टै लामो छ, अलि मिलाएर हजुरले एकचोटि तयारी गरिदिए हुन्थ्यो।
यो लामो छ, मैले ऐनकै कुरा हुबहु लेखेँ 10 नम्बरमा, यसलाई अलिकति घटाउनु होला। अर्को मैले यो क्वेसन चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 कस्ता प्रकारको मुद्दालाई देवानी मुद्दाको रूपमा परिभाषित गरेको छ भन्ने थियो। कानुन त हामी अब कानुन त हामी भोलिदेखि पढ्ने भएको हुनाले कानुनको कुरो यहाँ धेरै गर्नु पर्दैन होला होइन, कानुन खण्डमा हामी भोलिदेखि प्रवेश गर्छौँ। त्यहाँ चाहिँ मुलुकी देवानी कार्यविधि संहितामा दिएको परिभाषा पनि दिएको छ। देवानी मुद्दा भन्नाले कानुन बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरे बाहेकका कानुनी हक, दायित्व, हैसियत, पद र पारिवारिक सम्बन्ध वा सम्पत्ति सम्बन्धी मुद्दा सम्झनुपर्छ। सो शब्दले दिएको विषय र सोसँग सम्बन्धित मुद्दा पनि जनाउँछ भनेर चाहिँ यसले के गरिदियो भनेदेखि यो देवानी मुद्दा भनेको के हो भन्ने कुरो चाहिँ ऐनमै परिभाषा गरेको छ। हो, यिनी चाहिँ के गर्नु पर्यो भनेदेखि यहाँहरूले लेख्नु पर्यो। त्यसको उत्तरमा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र यो 5 नम्बरमा, यो धेरै हो, 5 नम्बरलाई होइन, 5 नम्बरलाई यसले हाइलाइट गरेको मात्र लेख्नु होला। तर एकचोटि बुझ्नको लागि मैले अरू कुरा 10 नम्बर पनि यही क्वेसन, फेरि 10 नम्बर पनि यही हो कि लोकसेवा आयोगको चाहिँ कहिले यही क्वेसन 10 नम्बर पनि आउँछ, कहिले 5 नम्बर पनि आउँछ होइन।
5 नम्बरमा भएको बेला यहाँले हाइलाइट गरेको मात्र लेख्नु होला र 10 नम्बरको लागि चाहिँ अरू पनि लेख्नु होला होइन। सर्वोच्च अदालतको चाहिँ यो
सर यो क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ होइन त्यो साधारण असाधारण क्षेत्रहरू भयो चाहिँ टक्क चाहिँ उ गरेर बुँदागत रूपमा लेख्न मिल्दैन सर?
यहाँ असाधारणै सोध्यो त कहाँ साधारण लेख्न पाइयो त?
कहीँ सोध्यो भने साधारण असाधारण भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ छुट्याएर
पाइन्छ। त्यसरी चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र भन्यो मात्रै भन्यो भनेदेखि चाहिँ साधारण अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र भनेर त्यो बुँदाहरूमा लेख्ने।
अनि बुँदामा लेख्नु सर, बुँदामा लेख्नु।
जस्तो यहाँ के हो भनेदेखि यसको पनि संविधानमै भएको कुरा हो त गज्याङ गज्याङ छ, त्यसमा अलिक झुकिनुहुन्छ होला। एउटा के हो भने सर्वोच्च अदालत असाधारण अधिकार, पहिलो कुरो त असाधारण अधिकार क्षेत्र जान्नु पर्यो। असाधारण अधिकार क्षेत्र भनेको असीमित अधिकार हो कि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत मुख्य रूपले चाहिँ यी कुरा मैले लेखेँ त। यो अर्को प्रश्नको उत्तरमा पनि चाहिँ यो असाधारण अधिकार भनेकै के हो भन्ने सन्दर्भमा कुनै कानुन, संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजिए नबाजिएको जाँच गर्ने काम गर्छ। कानुन, संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजिए नबाजिएको जाँच गर्ने, मौलिक हकमाथिको अनुचित बन्देज छ त्यो हटाउने, मौलिक हकको प्रचलन केही गराएको रहेछ प्रचलन गराउने, अन्य कानुनी हकको चाहिँ प्रचलन गराउने, संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्ने र यी विभिन्न चाहिँ उपरोक्त बमोजिमको असाधारण क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायत आदेश जारी गर्न सक्छ। यो प्रश्नमा चाहिँ अहिले हेडिङ हाइलाइट गरेको मात्रै लेख्ने, हाइलाइट SIGH LIGHT highlight गरेको, तर अहिले जान्दाखेरि सबै जान्ने किनकि 10 नम्बर आउँछ यो क्वेसन बढी चाहिँ हाइलाइट गरेको मात्र लेख्ने। परीक्षामा यो क्वेसन प्रायः 10 नम्बरमै आएको छ कि यसमा मात्रै 80 सालमा मात्रै कताबाट 5 नम्बर आएको रहेछ। सेम यही प्रश्न चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रमा लेख्नुहोस् र 10 नम्बरमा आइराखेको हुनाले त्यो जान्नु पर्यो यहाँले। म्याद र तारिखको बिच फरक, कानुनको त अब भोलिदेखि हामी डिटेलमा गरि नै हालौँला, फरक छुट्याउँदै गुज्रेको म्याद कति अवधिसम्म थमाउन सकिन्छ भन्ने थियो। म्याद र तारिखको फरक 10 नम्बरको प्रश्न भएको हुनाले यति त लेख्नै पऱ्यो फेरि होइन, अलि लामो भयो होला। अब यो थाम्ने भनेको कुरा छोटो छ, एक लाइन मात्रै हो, नम्बर बाँडेको छैन। त्यसो भएको हुनाले मलाई लाग्छ यो 8 + 2 नम्बर होला भन्ने लाग्छ होइन, पछाडिको चाहिँ पार्टमा चाहिँ नम्बर बाँडेको छैन, यो होला भन्ने लाग्छ। त्यसपछि कानुनको शासन भन्ने चाहिँ यहाँहरूको टपिकमा छैन, तर कानुनको शासन चाहिँ के हो त भनेदेखि आयो। अब के गर्ने, कानुन भन्ने यत्रो पढिसकेपछि एउटा पुरै खण्डै चाहिँ कानुन खण्ड भनेर दिइसकेपछि त अब कानुनको शासन त अब सोध्यो त अब यो कोर्सभन्दा बाहिर भयो भन्न पाइएन, बाहिरबाटै भएपछि पनि के गर्ने, अब बहिष्कार गर्न पाइएन, बहिष्कार गरे आफै फेल हुने हो, लोकसेवाको त्यही हो नि। कानुनको शासन 2 नम्बरमा सोधेको रहेछ। कानुनको शासन भन्नाले कानुनको सर्वोच्चतालाई स्वीकार गरी सञ्चालित शासन व्यवस्थालाई कानुनको शासन भनिन्छ। कानुनको शासनलाई विधिको शासन, कानुनी राज्य समेत भन्ने गरेको पाइन्छ। कानुनको शासनका प्रतिपादक एबी डाइसीका अनुसार यो कानुनको शासन हुनको लागि 3टा कुरा हुनुपर्छ भनेको थियो। इङ्ग्लिस नेपाली दुईटा छ, एउटा मात्र लेख्ने। एउटा सरकारका काम कारबाहीमा स्वेच्छाचार शक्तिको अभाव हुन्छ, स्वेच्छाचार शक्ति हुनु भएन, कानुनको अगाडि समानता हुनुपर्छ, संविधान सामान्य कानुनको परिमाण होइन परिणाम है। यस्ता कहीँ फन्टहरू बिग्रिएको रहेछ भनेदेखि यो हेर्नलाई यो परिणाम हो, रिजल्ट भनेको थियो। यसबाट यो फन्ट उस्तै गर्दाखेरि सायद मैले उसमा दिएको थिएँ होला, टाइप गर्न दिएको बेला यो अलिक बिगार्दैछन्। सारमा चाहिँ भन्ने हो भनेदेखि एउटा प्रतिनिधिमूलक सरकारले न्यायसङ्गत कानुनको विधिसम्मत प्रयोग गरी शासन सञ्चालन।
यो गएको छ नि सर, यो गएको संविधान सामान्य कानुनको परिमाण भन्ने छ नि, यसको चाहिँ अलिकति भन्न खोजेको के हो सर यो?
संविधान भन्ने कुरो देशको जो मूल कानुन हामी बनाउँछौँ त्यो मूल कानुन चाहिँ पुरा आफ्नो देशको यो माटो सुहाउँदो भन्छ नि त्योसँग नमिल्ने किसिमले, यो नेपालको परिवेशसँग नमिल्ने कुरा राख्ने होइन। संविधान बनाउँदाखेरि, मूल कानुन बनाउँदाखेरि पनि नेपालको संविधान हो भने नेपालको जो परिवेश छ, नेपालको धर्म संस्कृति, नेपालको रीतिरिवाज छ, त्योसँग मिल्ने कुराहरू चाहिँ राखेर बनाउनु पर्छ भनेको। नेपालको संविधान खालि अमेरिकाको कुरा मात्रै चाहिँ हामीले कपी गऱ्यौँ भनेदेखि त्यो संविधान चाहिँ जीवन्त हुँदैन, त्यो संविधान यो देशको लागि काम गर्दैन। त्यसो भएको हुनाले सामान्य कानुनको परिणाम भनेको देशभित्र भनेको छ नि, as a result ordinary law of the land भनेको हाम्रो भूमिमा यो परिवेशमा भएका जो सामान्य चलिआएका कुराहरू छन् त्यसैलाई कोडिफाई गर्ने हो भने त्यो कुरा भनेको है। एबी डाइसीले भनेको कुरा त्यो हो। हामीले त्यही कुरा लेख्यौँ, यसमा त धेरै अरू लेख्ने कुरो भएन। क्लियर भयो?
एकदम क्लियर क्लियर एकदम।
कानुनको शासनका आधारभूत सिद्धान्तहरू भनेको छ। यहाँ मैले धेरै लेखेको छु, धेरै लेख्नु पर्दैन। सिद्धान्त भनेको राम्रो कुरा जे पनि लेख्न सक्नुहुन्छ। स्वेच्छाचार शक्ति हुनु भएन, माथि उसकै एबी डाइसीले भनेकै कुरा लेख्न सकिहाल्छ। कानुनको अगाडि समानता हुनु पर्यो, सरकारको कार्यमा वैधानिकता, न्यायिक पुनरावलोकनको अधिकार हुनुपर्छ, स्वतन्त्र न्यायपालिका हुनुपर्छ, यी कुराहरू लेख्नुपर्छ यहाँहरूले। अनि महत्त्व भन्न पनि सोध्यो कि फेरि कानुनको शासनको महत्त्व भनेपछि त अब लेख्न सकि नै हाल्नुहुन्छ। र अन्तिममा 10 नम्बरको प्रश्न पनि थियो, कानुनको शासन सुशासनको एक पूर्व शर्त हो। मुलुकमा दिएको शान्ति, विकास, समृद्धि र सुशासन कायम गर्न कानुनको शासनलाई प्रभावकारी बनाउनुपर्छ भन्ने। यो फेरि मैले यहाँ यस्ता यो क्यासी वर्डहरू चाहिँ टिपिराख्नु होला भनेको थियो। संविधानको चाहिँ प्रस्तावना भएको कुरा हो। मुलुकमा दिगो शान्ति, विकास, समृद्धि र सुशासन कायम गर्नको लागि चाहिँ कानुनको शासनलाई प्रभावकारी बनाउनुपर्छ भन्न मैले यसरी लेखेँ। 33 मिनट गएछ, मैले 25 मिनटमा सकौँला भनेको थिएँ, अब त रोक्नुपर्ने हो त।
सर।
केही छ एकछिन च्याटमा क्विकली 1-2 मिनट छ भनेदेखि चाहिँ सोध्नुहोस्। पछिल्लो क्लास के अब नगर्नु पर्यो आज है, त्यो फेरि म्याथ गर्न बोर्डतिर अझ फिट गर्नुपर्ने छ। केही छ एकचोटि पेजमा भएका साथीहरू पनि केही सोध्न सक्नुहुन्छ। मैले 1 मिनट चाहिँ खरिद प्रक्रिया अवलम्बन गर्न नपर्ने अवस्था भनेको खरिद प्रक्रिया अवलम्बन नगर्ने भनेको त हुँदैन। विशेष खरिद भनेको विशेष खरिद भनेको के हो भनेदेखि खरिद प्रक्रिया के भनेको भनेदेखि विशेष अवस्थामा खरिद गर्नु पर्यो भनेदेखि चाहिँ के हो त भनेदेखि जस्तो यहाँहरूले बुझ्नुभएको छ 10 लाखभन्दा माथिको लागि कोटेसन निकाल्नुपर्छ, 15 दिनको सूचना निकाल्नुपर्छ, 20 लाखभन्दा बढीको लागि चाहिँ टेन्डर निकाल्नुपर्छ होइन, कम्तीमा 30 दिनको चाहिँ राष्ट्रिय पत्रिकामा सूचना निकाल्नुपर्छ। त्यो भनेको प्रक्रिया हो होइन। त्यसपछि त्यसको यो बिड गर्ने चाहिँ प्रस्ताव पेश गर्ने समय हुन्छ होइन, त्यसको हुन्छ। तर चाहिँ प्रक्रिया अवलम्बन नगर्ने, सोझै खरिद गर्नु पर्यो, महामारी आयो, भूकम्प गयो भनेदेखि चाहिँ त्यति बेला चाहिँ के भनेको भनेदेखि त्यो प्रक्रिया गर्नु परेन, सोझै खरिद गर्ने विधिबाट गर्न सकिन्छ भनेको। यहाँ धेरै साथीहरूले त्यही कुरा गर्नुभयो। यो बुकको सन्दर्भमा कुरा गर्नु, मैले यी बुकको लागि पेजमा पनि छ, एकचोटि हेर्नु होला यहाँहरूले। अब अहिले नभए पनि एकछिन त्यतिको लागि पनि हेर्नु होला। यहाँ प्रवेश पत्र भनेको छ होइन, प्रवेश पत्र र त्यसपछि प्रवेश पत्र मैले एकचोटि फेरि यहाँहरूलाई यहीँ लेखेकै छ, यहाँहरूलाई एकैचोटि फेरि त्यतातिर नजाउँ भनेको थिएँ, फेरि यहाँले देखाउन लगाइहाल्नुभयो। एकै मिनटमा मैले यहाँहरूलाई 1 नम्बर पेजमा यहीँ लेखेको छ त, यो स्क्रिनसट प्रवेश पत्र पनि विद्यार्थी बाहेक अरूलाई चाहिँ दिने व्यवस्था नभएको हुनाले मैले भनिहालेँ नि, यहाँहरू मसँग।